कानुन चाहिँ खास किन दिएको भन्दाखेरि यो देशमा सुव्यवस्थित होस्, जनतालाई राम्रो होस् भनेर कानुन त राम्रै कुराको लागि दिएको नि त। परमेश्वरले नि व्यवस्था चाहिँ राम्रै कुराको लागि दिएको हो। हेर्नुहोस्, यसो होइन म व्यवस्था दिन्छु अनि व्यवस्था अनुसार सबै मान्छे पापी ठहरिन्छन्, सबैलाई म नरकमा हाल्छु भनेर परमेश्वरले यो मनसाले दिएको होइन है। अनि हामीलाई भजन सङ्ग्रह 51:5 कण्ठै छ। हामी के भन्छौँ, हेर्नुहोस् म अधर्ममा उत्पन्न भएँ, पापमा मेरी आमाले मलाई गर्भधारण गरिन्। मान्छे त आमाको गर्भैबाट पो पापमा जन्मिँदो रहेछ त भन्ने कुरो अलिकति एक स्टेप हामीलाई थाहा भयो। न त संसारका मान्छेले आमा गर्भमा कसरी पापी हुन्छ, झन् भर्खर जन्मेको बच्चा त देउता हो नि भन्छ, हो कि भन्नुहोस् त? यी नेपालमै हो अब कन्या केटीलाई अब देवी मान्ने, देउताको अवतार मान्ने। तर बाइबलले भनिसक्यो चाहे जोसुकै मानिस बच्चा होस् या वृद्ध, सबै मान्छे पापी हो। मान्छे चाहिँ कहाँदेखि पापी हुन्छ? आमाको गर्भैबाट। मान्छे आमाको गर्भमा उसले चोरेको पनि हुँदैन, ढाँटेको पनि हुँदैन, व्यभिचार गरेको हुँदैन, कसैले लुटेको कुटेको केही त हुँदैन बिचरा, अब आमाको गर्भैबाट भन्छ। भन्दा किन भन्दाखेरि आदमको पाप सर्दै सर्दै त्यो बच्चा आमाको गर्भैमा आउँदो रहेछ क्या, बुझ्नुभयो है, त्यो आदमको पाप। तर हाम्रो प्रभु येशू मसीह त पनि त आमाको गर्भबाट आउनुभयो नि त, होइन? तर प्रभु चाहिँ किन पापी भएन होला त भन्नुहोस् न? सबै मान्छे आमाको गर्भमै पापी हुँदो रहेछ भने प्रभु चाहिँ किन आमाको गर्भमा पापी हुनु भएन? यदि प्रभु पनि आमाको गर्भैबाट पापमा जन्मेको भए प्रभुले हामीलाई मुक्ति उद्धार दिन सक्नुहुन्न थियो। त्यस कारण प्रभु चाहिँ किन भन्दाखेरि प्रभु चाहिँ कन्याबाट जन्मिनु भयो, बिना बाबुबाट जन्मिनु भयो। रहस्य चाहिँ यहाँ छ क्या। व्यवस्था भनेको कस्तो हो भने नि, जस्तो स्कुल पढ्ने नानीहरू हुनुहुन्छ तपाईँहरू, 11 12 कतिमा पढ्नुहुन्छ होइन? हाम्रो पालामा चाहिँ 5वटा सब्जेक्ट थियो है। 5वटा सब्जेक्टमा यदि तिमी 11 पास हुनु छ भने 5वटामै 100 ल्याउनुपर्छ अनि मात्रै पास भनेको जस्तो हो क्या व्यवस्था भनेको, बुझ्नुभयो नानीहरू? बुझ्यो? कसैले ल्याउन सक्छ 100मा 100? कसैले पनि सक्दैन। चारवटामा चाहिँ 100 ल्यायो, एउटामा चाहिँ 99 ल्यायो भने सबैमा फेल। व्यवस्था भने त्यही हो, तिमीले चोरी नगर, हत्या नगर, झुट नबोल, मूर्ति पूजा नगर, ठिकै छ हत्या गरेर चोरी गरेर, तर झुट बोल्यो भने सबै पाप उसको माथि थप्यो। व्यवस्था भने त्यस्तो हो क्या। व्यवस्थाले चाहिँ 100% एकदम सिद्ध माग गर्छ, तर त्यो 100% सिद्ध जीवन चाहिँ कसले जिउनुभयो संसारमा? प्रभुले जिउनुभयो। आदमले त सकेन नि त, होइन? अब सरकारलाई दया लाग्यो अरे, जेलमा परेको मान्छेलाई भयो अब सबै कानुन खारेज भन्यो भने सबै मान्छे छुटकारा पाउँछ। तर परमेश्वरले कहिले पनि व्यवस्था खारेज गर्नुहुन्न। बाइबलमा लेखेको छ आकाश र पृथ्वी टलेर जान सक्छ, तर व्यवस्थाको एउटा बिन्दु पनि टल्नेवाला छैन। यस कारणले प्रभु येशू मसीहले म व्यवस्था खारेज गर्न आएको होइन भन्नुभयो, तर के भन्नुभयो? म व्यवस्था चाहिँ पुरा गर्न आएको हो। यो त रहस्य छ नि त। अब हामी चाहिँ के भन्छौँ भने प्रभुले त व्यवस्था पुरा गर्छ भन्छ, हामी पनि व्यवस्था पुरा गर्नुपर्छ भन्छ। ए बाबा बुझ न, पहिले बुझ, प्रभु येशूमा भएर हामीले व्यवस्था पुरा गरिसकेको छ क्या। तर त्यो व्यवस्था दिने चाहिँ परमेश्वर हो। त्यो व्यवस्थाको व्याख्या गर्ने पनि अधिकार कसलाई छ? परमेश्वरलाई नै छ। र उहाँले आएर प्रभुले के भनेर व्याख्या गरिदिनु भयो? व्यभिचारको व्याख्या के गरिदिनु भयो? यदि तिमीले कुनै स्त्रीलाई खराब नजरले हेऱ्यौ भने त्यो अघि नै के हुन्छ? व्यभिचार। भनेपछि यो कानुन अनुसार त यो हलमा भएको त सबै मान्छे व्यभिचारी नै हो। हेर्नुहोस्, हो कि होइन भन्नुहोस् त? हामी त कानुन, म व्यवस्था अनुसार त सोह्रै आना हामी पापी हो नि त। मैले त आजसम्म व्यभिचारै गरेको छैन त्यो भन्नु हुँदैन। हाम्रो विचारले गर्दो रहेछौँ। हो। अनि मूर्ति पूजा नगर्नु भनेर सिनाई पर्वतमा दिएको थियो, तर मूर्ति पूजा चाहिँ कलसी 3:4 के रहेछ? हृदयमा आज यस्तो पापहरू राखेको छ, त्यो चाहिँ के रहेछ? मूर्ति पूजा। तैँले हत्या नगर्नु भनेर व्यवस्था दिनुभएको थियो होइन? अनि म भन्छ मैले त आजसम्म कसैको हत्या पनि गरेको छैन, तर पहिलो यूहन्ना अध्यायमा 3 अध्यायमा होला, कसैले आफ्नो भाइलाई घृणा गर्छ भने त्यो के गरेको अरे? हत्या गरेको नि त। भनेपछि व्यवस्था हामीले भङ्ग गरेको गरेनौँ? आदमबाटै हामीले भङ्ग गर्दै गर्दै पापमाथि पाप थुपार्दै थुपार्दै आएको हो। आदममा हुनेहरू जति सबै दण्डको आज्ञा, मृत्यु, नरक है। तर आदमबाट हामी निस्केको रहेछौँ है। हामीले राज्य गर्ने त्यो व्यवस्था, त्यो पापबाट हामीले छुटकारा पाएको रहेछौँ। अब प्रभु येशू ख्रिस्टमा छौँ। त्यस कारण ख्रिस्ट येशूमा उनीहरूलाई कुनै दण्डको आज्ञा छैन। त्यस कारण हामी सबैजना जतिजना प्रभुलाई अपनायौँ, हामी प्रभु येशू ख्रिस्टमा छौँ। हामीले यस प्रकारले हामी मुक्ति पाएको।
मानवद्वारा ईश्वरीय
आज चाहिँ हामी आदममा कि ख्रिस्टमा भन्ने कुरो हामी हेर्छौँ है। हामी आदमभित्र छौँ कि ख्रिस्टभित्र छौँ है। आदम भनेको चाहिँ सुरुको मान्छे आदम हो। यो संसारमा दुईटा वंशावली छ, यो कुरो हामीले याद गर्नुपर्छ। एउटा वंशावली आदमको वंशावली, अर्को चाहिँ ख्रिस्टको वंशावली भन्छ है। आदम चाहिँ पृथ्वीको धुलोबाट बनाइएको, अनि ख्रिस्ट चाहिँ स्वर्गबाट आउनुभएको अन्तिम आदम भन्छ है। आउनुहोस् त पहिलो कोरिन्थी 15 अध्यायको हामी 22 पदमा पढ्नेछौँ। त्यहाँ के लेखेको छ? ख्रिस्ट आदममा सबैजना मान्छे मर्छन्, तर ख्रिस्टमा चाहिँ सबैजना जिउँदो पारिन्छन् भनेको छ है। यो चाहिँ पढ्नुहोस् त पहिलो कोरिन्थी 15:22 पद।
किनकि जसरी आदममा सबै मर्छन्,
किनकि जसरी आदममा सबै मर्छन्,
उसरी नै ख्रिस्टमा सबै जीवित पारिनेछन्।
हजुर, अब यहाँ आदममा र ख्रिस्टमा छ, तर इङ्ग्लिसमा चाहिँ के छ? इन आदम होइन, इन क्राइस्ट। इन भनेको चाहिँ अङ्ग्रेजी शब्द इन, अन, एट होइन, यस्तो लाग्छ, इनसाइड भन्ने हुन्छ। इन भनेको चाहिँ हामीले के बुझ्नुपर्छ नेपालीमा? भित्र कि बाहिर? भित्र भनेको चाहिँ आदमभित्र भनेको क्या है। आदमभित्र उनीहरू सबै मर्छन्, ख्रिस्टभित्र उनीहरू चाहिँ सबै जिउँदो पारिन्छन् है। अनि आज चाहिँ तपाईँ र म जतिजनाले प्रभु येशूलाई ग्रहण गरेको छौँ, हामी चाहिँ कहाँ छौँ? ख्रिस्टभित्र छौँ है। अनि जो कोही ख्रिस्टमा छ ऊ चाहिँ एउटा नयाँ सृष्टि हो होइन। त्यही लेखेको छ नि त दोस्रो कोरिन्थी 5:17 हेर, यदि कोही ख्रिस्टमा छ भने त्यो चाहिँ के हो? नयाँ सृष्टि हो। अनि नयाँ सृष्टि भएको हामी मान्छेहरू चाहिँ नयाँ सृष्टिमा प्रवेश गर्छौँ। प्रकाशित वाक्यमा लेखेको छ नि त, हेर म सबै कुराहरू नयाँ बनाउँछु, नयाँ आकाश, नयाँ पृथ्वी होइन, नयाँ यरूशलेम, सब थोक नयाँ बनाउँछु भन्नुभएको छ। त्यो नयाँ सृष्टिमा प्रवेश गर्नका लागि अहिले नै हामी नयाँ सृष्टि बन्नुपर्छ। त्यो कुरो चाहिँ हो है। हामी आदममा छौँ कि ख्रिस्टमा छौँ, यो कुरो हामीले क्लियर गर्नुपर्छ है। धेरैजनाले हामीले मुक्ति मुक्ति भनेर हामी सुन्छौँ, हामी सुसमाचार पनि सुन्छौँ। अनि मलाई चाहिँ के लाग्छ, सुसमाचार हामीले प्रभु नपाएको मान्छेहरूलाई सुनाउनुपर्छ, त्योभन्दा बढी त कसलाई सुनाउनुपर्छ भने विश्वासीहरूलाई सुनाउनुपर्छ सुसमाचार चाहिँ क्या। सुसमाचारलाई विश्वासीहरूले पहिले बुझेकै छैन, बुझ्नु पर्यो पहिले। अनि मलाई चाहिँ हाम्रै विश्वासीहरूलाई सुसमाचार सुनाउनु चाहिँ मलाई चाहिँ मजा लाग्छ क्या। उसले चाहिँ ताकि मुक्ति त पायो, तर पक्का गरी मैले मुक्ति चाहिँ कसरी पाएको रहेछु पक्का उसले थाहा पाउनुपर्छ। त्यो चाहिँ सुसमाचारको त्यो प्रकाशमा हामी थाहा पाउँछौँ। यस कारणले यो लुकाको सुसमाचारमा 1 अध्यायको 77 पदमा होला, पाप क्षमाद्वारा मुक्तिको ज्ञान दिनलाई भन्छ क्या। पाप क्षमा पाएर अनि ज्ञान पनि पाउनु पर्यो, के को? मुक्तिको ज्ञान पाउनु पर्यो होइन। लुका सुसमाचार 1 अध्यायको हामी 77 पदलाई हामी पढ्नेछौँ। पढ्नुहोस् त लुका सुसमाचार 1 अध्यायको 77 पद।
उहाँको निज जातिलाई
निज जातिलाई
उनीहरूका पापहरूको क्षमाद्वारा मुक्तिको ज्ञान दिनलाई।
पापहरूको क्षमाद्वारा पाप क्षमा भयो भयो भन्छ है। तर कसरी भयो? अब कसरी भयो भयो त्यो व्याख्या गर्न सक्दैन, अनुभव त हुन्छ। किनभने जब हामीले प्रभुलाई ग्रहण गर्छौँ, ग्रहण गरेपछि हाम्रो हृदयमा आनन्द शान्ति आउँछ है, सेवा गर्न मन लाग्छ, बाइबल पढ्न मन लाग्छ, प्रार्थना गर्न मन लाग्छ, प्रभुको जनहरू भेट्दाखेरि हामीलाई खुसी लाग्छ। त्यो चाहिँ मुक्ति पाएको मान्छेको सङ्केत हो है। प्रभुलाई ग्रहण गरेर पनि सेवा जान्न मन लाग्दैन, बाइबल पनि पढ्न मन लाग्दैन, संसारकै टिभी फिल्म, संसारकै कुराहरू त्यही पो प्रिय लाग्छ। प्रभुको जनहरू आयो भने भागौँ भागौँ लुकु लुकु जस्तो लाग्छ। त्यो चाहिँ मुक्ति पाएको मान्छेको सङ्केत होइन होइन। आज प्रभुको जन कोही देख्दाखेरि हामी खुसी हुन्छौँ कि हुँदैन? हुन्छौँ नि होइन। एकजना आन्टी हुनुहुन्थ्यो क्या, उहाँले प्रभुलाई ग्रहण गर्नुभयो। अनि ग्रहण त कसले ग्रहण भयो, न मैले गराएँ है। उहाँले कहिले पनि प्रभुको घर आउन पाउनु भएन, उहाँलाई क्यान्सर लागेको थियो है। अनि उहाँ चाहिँ क्यान्सर लागेको थियो, किमो हाल्न जानु पर्थ्यो, साह्रो साह्रो भइरहेको थियो। तर जब म उहाँलाई भेट्न जान्थेँ नि, यति खुसी भएर म अनुहार उज्यालो बनाएर हाँस्नुहुन्थ्यो क्या मलाई देखेर क्या है। अनि जहिले पनि अनि उहाँ प्रभुमा सुत्नुभयो, उहाँले सङ्गति पनि हेर्न पाउनु भएन, मेच पनि खानु भएन, उहाँले बप्तिस्मा पनि लिनु भएन है। यस्तो यस्तो पवित्र महासभा पनि केही पनि उहाँले देख्नु भएन। तर उहाँले उहाँकै घरमा एउटा सानो काठको घरमा एउटा गरिबी अवस्थामा प्रभुलाई ग्रहण गर्नु, त्यही दिनै प्रभुमा भित्र पसिसक्नु भएको थियो। उहाँले यस्तो प्रभुको घर यस्तो बिल्डिङ केही देख्नु भएन है। अनि अनुहार उहाँको अनुहारबाटै थाहा हुन्थ्यो उहाँले चाहिँ मुक्ति पाएको छ भनेर। किनभने प्रभुको जनसँग प्रभुको जन जब भेट हुन्छ हामी के हुन्छौँ? खुसी आनन्द मनाउँछौँ। त्यो चाहिँ एउटा मुक्ति पाएको सङ्केत हो। यस कारणले मुक्ति पाउनु, उद्धार पाउनु, नयाँ जन्म हुनु, पाप क्षमा हुनु एउटै कुरो हो। कतिजनाले अल्मलिन्छ क्या, नयाँ जन्म पनि भन्छ, मुक्ति पनि भन्छ, उद्धार पनि भन्छ, पाप क्षमा पनि भन्छ है। पाप क्षमा पाएपछि फेरि नयाँ जन्म पनि पाउनुपर्छ कि, फेरि नयाँ जन्म पाएपछि उद्धार पनि हुनुपर्छ कि, अलमल त एउटै कुरो हो, नअल्मलिनुहोस् है। त्यस कारणले हामीले मुक्ति पायौँ अर्थात् पाप क्षमा पायौँ, हाम्रो उद्धार भयो है। अब हाम्रो उद्धार चाहिँ कसरी भएको रहेछ त? उद्धार त पायौँ, ठिक छ, उद्धार पाउनलाई सजिलो छ। अस्तिदेखि हामीले हेरिरहेछौँ, उद्धार पाउनलाई धेरै टाढा जानु पर्दैन होइन। संसारमा मान्छेले मुक्ति पाउनलाई कहाँ हिमालमा चढ्छ है, कहाँ उहाँ इन्डियाको पल्लो छेउ कन्याकुमारी पुग्छ, हो किन भन्नुहोस् त?
कति खर्च गरेर इन्डियनहरू उहाँ तिब्बत जान्छ, कैलाश पर्वत अरे, कोही उहाँ ताप्लेजुङ जाने मुक्ति पाउनलाई। हाम्रो लागि मुक्ति पाउनलाई हाम्रो लागि डिस्टेन्स, दूरी चाहिँ कति छ? एक बित्ता। कति अरे? एक बित्ता। यहाँ हेर्नुहोस्, हृदय र मुखको दूरी कति छ? एक बित्ता, होइन? हृदयले विश्वास, मुखले स्वीकार। मुक्ति पाउनलाई यहाँ प्रभुको घरमै आउनुपर्छ भन्ने छैन। कसैले हामीले सुसमाचार सुनाए जङ्गलमा, बाटोमा या बजारमा, घरमा, परदेशमा, ती घुँडा टेक्यो ती मुक्ति पाइहाल्यो, कहीँ जानै पर्दैन। तर प्रभुको घरमा चाहिँ फेरि सङ्गतिको लागि आउनुपर्छ। त्यो चाहिँ अर्को कुरो, अर्को स्टेप हो है। यस कारण मुक्ति कति सजिलो आसानले हामीले पाएको हो मुक्ति चाहिँ। तर यो सजिलो तरिकाले हामीले मुक्ति पायौँ भन्दैमा यो मुक्तिलाई चाहिँ हल्का रूपमा हामीले लिनु हुँदैन। यस कारण त प्रभुको दासले सम्झाएको छ, तिमीले चाहिँ यति महान मुक्ति पाएको छौ भन्छ क्या। एउटा भनाइ छ नि नेपालीमा, के छ? माल पायो चाल पाएन, होइन? माल पाएर पनि मान्छेले चाल पाएन भने त्यो दिने मान्छेलाई चाहिँ चित्त दुख्दो रहेछ क्या। माल त मैले दिएको है, फाली पो रहेको रहेछ, होइन? तपाईँले एउटा के अरे एउटा सर्ट कसैलाई दिनुभयो है, मैले पनि क्या, मलाई पनि कसैले उपहार दिनुहुन्छ अनि म लाएर उसको अघि अघि गइदिन्छु क्या, किनभने खुसी होस् भनेर, किनभने उसले त्यस्तो प्रेमले दिएको होइन। अब मैले लाइनँ अरे, म अनि ऊ मेरो रुममा आएर मेरो घरमा आएर मैले त कहाँ कुनामा फालिदिइरहेको पोचा पो लगाइरहेको अरे त कपडाले भन्दाखेरि कस्तो चित्त दुख्छ, के दुख्दैन भन्नुहोस् त? तपाईँहरू मैले पनि कसैलाई उपहार दिउँ, प्रेम गरेर एउटा कपडा दिउँ, उसको घरमा जाँदा त्यो कपडा त उसले त पोचा पो बनाइरहेको छ अरे। तपाईँहरू हामीलाई चित्त दुख्छ, ओहो बेकारमा उसलाई दिएछु, एउटा अर्को गरिबलाई, एउटा अर्को आवश्यकता परेको मान्छेलाई दिएको ऊ कति साह्रो रमाउँथ्यो होला। कोही बेला हामी दिन पनि जान्दैनौँ क्या, फेरि भर हुने मान्छेलाई अझै दिएको दिएकै, नहुनेलाई फेरि दिएकै हुँदैन क्या, बिचरा ऊ खाँचोमा परेको परेकै छ। हेर्नुहोस्, यस कारणले यो कुरो हो। यस कारणले प्रभुले यति महान मुक्ति दिनुभयो, किन भन्दा प्रभुले यति ठुलो प्राइस, दाम तिर्नुभएको छ क्या यो मुक्तिको लागि। हामीले चाहिँ पाउनलाई सित्तैमा पायौँ, त्यही कारणले हामीलाई केही होइन जस्तो लागेको मात्रै हो, तर प्रभुले चाहिँ यो कुरो बुझेको चाहनुहुन्छ है। यस कारणले हामीले अस्तिदेखि हेरेको थियौँ, बाहिर निकालेर भित्र भुल्नु भएको छ। अदनको बारीबाट निकालियो, पछि प्रभुले मण्डलीमा ल्याउनु भएको। याद गर्नुहोस्, मण्डली चाहिँ प्रभुको अदनको बारी हो, त्यो चाहिँ छाया हो होइन। इजरायलीहरूलाई मिश्रबाट निकालेर कहाँ ल्याउनु भयो? कनानमा ल्याउनु भयो, दुध र मह बग्ने देश, भरपुर एक देश। कहाँको त्यो फलामको भट्टी, कहाँको त्यो दासत्वको जीवन है, कहाँको त्यो दुध र मह बग्ने देश। हेर्नुहोस्, उनीहरूले सोचेको पनि थिएन त्यस्तो कुराहरू हो। तपाईँ र मलाई पनि प्रभुले आदमबाट निकालेर ख्रिस्ट येशूमा ल्याउनु भएको छ। यो कुरोलाई हामीले बुझ्नुपर्छ। अब अस्ति हामीले हेर्दै थियौँ, मिश्रबाट इजरायलीहरूलाई निकाल्दाखेरि के भनेको थियो, कति दिनको यात्रा भनेको थियो? 3 दिनको, हो कि होइन? 3 दिन है। अनि अब्राहमले पनि इसहाकलाई बलिदान दिनलाई कति दिन लगेको थियो? 3 दिन लगेको थियो है। अनि माछाको पेटमा योना पनि कति दिन रहेको थियो? 3 दिन है। अनि प्रभु यीशुले पनि 3 दिन भन्नुभएको छ है। अनि 3वटा घटना भएको छ है हामीलाई उद्धार मुक्ति दिनलाई। जसरी मिश्रबाट निकाल्नका लागि 3 दिन भनेको थियो भने तपाईँ र मलाई पनि मुक्ति उद्धार दिनका लागि 3वटा एकदम महत्त्वपूर्ण घटना भएको छ। 3वटा ठुलो सामर्थ्यलाई प्रभुले प्रयोग गर्नुभएको छ। जसरी मिश्र देशबाट इजरायलीहरूलाई निकाल्नका लागि प्रभुले आफ्नो महान सामर्थ्यलाई प्रकट गर्नुभयो होइन। इजरायलीहरूलाई देखाउनु भयो अनि मिश्रीहरूलाई पनि देखाउनु भयो। उनीहरूले एकदम गौरव गरेको त्यो नाइल नदीलाई रक्तमय बनाइदिनु भयो। अनि मिश्रीहरूले चाहिँ हाम्रो घाम देउता घाम देउता भनेर घामको खुब गुणगान गर्थे, लु तेरो घाम भनेर घोर अन्धकार बनाइदिनु भयो है। म परमेश्वर यहोवा चिन्दिनँ, चिन्दैनस् पर्खी, किनभने फारोले के भन्थ्यो, को परमेश्वर म चिन्दिनँ जा भनेको थियो क्या, उसको घमण्ड थियो। अनि परमेश्वर पनि चिनाइदिनु भयो। आज संसारका मान्छेले चिन्न चाहँदैन, तर एक दिन नरकमा गएपछि मात्रै चिन्छ नि फेरि है। हामी त कति धन्य, हामी त यो संसारमा हुँदै प्रभुलाई चिन्न पायौँ, हो कि होइन भन्नुहोस् त? कति धन्यको, अहो हामी त पिता भन्न पायौँ, त्यस्तो कुरो हो। यस कारणले यो यति महान सामर्थ्यलाई उहाँले प्रकट गरेर मिश्रबाट ल्याउनु भएको रहेछ भने तपाईँ र मलाई पनि छुटकारा दिनलाई मुख्य गरेर 3वटा महान सामर्थ्यलाई उहाँले प्रकट गर्नुभएको रहेछ। पहिलो क्रुसको सामर्थ्य है, पहिलो चाहिँ क्रुसको सामर्थ्य हो। प्रभु येशू मसीह क्रुसमा मर्नुभयो, त्यो क्रुसमा चाहिँ तपाईँ र म पनि मरेको थियौँ। याद गर्नुहोस्, हाम्रो पापपूर्ण मान्छे आदमबाट निस्केको भन्यौँ नि, त्यो आदमबाट आएको मान्छे क्रुसमा मरेको थियो है। दोस्रो सामर्थ्य चाहिँ प्रभुले रगत प्रयोग गर्नुभएको थियो है। त्यो रगतको सामर्थ्य भन्छ नि, जस्तो सुक्दै घिनलाग्दो पापलाई पनि त्यो रगतले धुन्छ। र अर्को सामर्थ्य चाहिँ बौरी उठाएको सामर्थ्य। अब मरे क्रुसमा त मरे, मरेको मरे त हुनु भएन नि त, फेरि बौरी उठ्नु पऱ्यो नि त। हाम्रो प्रभु नि बौरी नउठ्नु भएको भए हामीले मुक्ति पाउँदैन थियौँ है। त्यो सामर्थ्य बौरी उठाएको सामर्थ्य भन्छ क्या। मर्न त आज संसारमा जो पनि मर्छ, फेरि बोरेर त कोही पनि उठ्दैन।
कुनै भगवान्ले पनि बौरी उठाउन सक्दैन र कुनै भगवान् पनि मरेर बौरी उठ्न सकेको छैन है। हाम्रो प्रभु चाहिँ बौरी उठ्नुभयो। यस कारणले यो तीनवटा सामर्थ्यलाई प्रकट गर्नुभएको छ। र तीनवटा घटना चाहिँ के हो भन्दाखेरि हाम्रो मुक्तिकोसँग सम्बन्धित भएको पहिलो कोरिन्थी 15 अध्यायमा आउनुहोस् त। पहिलो कोरिन्थी 15 अध्याय, पहिलो कोरिन्थी हामी 15 अध्यायको 1 पददेखि लिएर 4 पदसम्म हामी पढ्नेछौँ। मै पढ्छु ल, तपाईँहरू हेर्नुहोस् मात्रै। पहिलो कोरिन्थी 1 अध्यायको 4 पदसम्म म पढ्दैछु। ख्रिस्टको बौरी उठाइ शीर्षकमा लेखेको छ। अब हे भाइहरू हो, जुन सुसमाचार मैले तिमीहरूलाई प्रचार गरेँ त्यही तिमीहरूलाई बताउँछु, त्यसलाई नै तिमीहरूले ग्रहण गरेका छौ र त्यसैमा तिमीहरू उभिँदछौ, त्यसैद्वारा तिमीहरूले मुक्ति पनि पाउँछौ। यदि तिमीहरूले मैले प्रचार गरेको वचन बलियो गरी पक्र्यौ भने नत्र त तिमीहरूले व्यर्थमा विश्वास गर्यौ। किनकि सबैभन्दा पहिले मैले तिमीलाई त्यही कुरा सुम्पिदिएँ जुन कुरा मैले पनि पाएको थिएँ, अर्थात् पवित्र शास्त्र मुताबिक ख्रिस्ट हाम्रा पापको निम्ति मर्नुभयो है। हामीलाई उद्धार मुक्ति दिनको लागि प्रभुले गर्नुभएको, प्रभुको जीवनमा भएको घटना पहिलो के रहेछ? मर्नुभयो है, मर्नुभयो र गाडिनुभयो दोस्रो, र पवित्र शास्त्र मुताबिक तेस्रो दिनमा बौरी उठ्नुभयो। मर्नु, गाडिनु र बौरी उठ्नु, यो चाहिँ कति महत्त्वपूर्ण कुरो रहेछ। प्रभुले सजिलै हामीलाई मुक्ति दिनुभएको होइन नि फेरि। प्रभुले माथि स्वर्गमा लो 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 मुक्ति मान्छेलाई भइजा भनेको पनि हुँदैन थियो है। हुन त यो सबै ब्रह्माण्ड उहाँले मुखले नै बनाउनु भएको किन भन्नुहोस् त? घाम जुन तारा भइजा है, अनि चलल गर्ने पशु पक्षी भइजा, मान्छेलाई मात्रै उहाँले हातले प्रयोग गरेर बनाउनु भयो होइन। सबै कुरो उहाँको मुखको वचनद्वारा बनेको। तर पाप क्षमा चाहिँ ल ल ल मान्छेको सबै पाप क्षमा भनेको भए हुँदैन थियो है। तर उहाँ संसारमा आएर क्रुसमा मर्नु पर्थ्यो, त्यसपछि गाडिनु पर्थ्यो, त्यसपछि बौरी उठ्नु पर्थ्यो है। यो तिनवटा कुरो, यो चाहिँ सुसमाचार हो है। पावलले कोरिन्थीको मण्डलीलाई सम्झाएको यो चाहिँ सुसमाचार हो। तिमीले यसलाई ग्रहण गरेको छौ, यसलाई बुझ, यसैमा तिमीहरू बलियो गरी खडा हौ, किनभने यसैद्वारा तिमीहरूले मुक्ति पाएको छौ। यदि यो कुरो बुझेनौ, यो कुरोमा बलियो गरी खडा भएनौ भने तिमीहरूको विश्वास चाहिँ व्यर्थ भनेको है। तर आज अन्य डिनोमिनेसनहरूले के गर्छ? केलाई मनाउँछ अरे बढी, केलाई ध्यान दिन्छ उनीहरूले? जन्मलाई दिन्छ, हो किन भन्नुहोस् त? प्रभुको जन्म डिसेम्बर 25 हो कि होइन त्यो पनि अब स्योर त छैन, त्यही पनि कुनै दिन मानौँ न त भनेर माने है। त्यो मान्नु चाहिँ ठुलो कुरो होइन, केही छैन। तर प्रभुको दासको हृदयमा प्रभुको आत्माले यो बोझ दिनुभएको छ, विश्वासीहरूले प्रभुको मृत्यु, गडा जवाई र बौरी उठाइलाई चाहिँ बुझ्नुपर्छ। यो चाहिँ मुक्तिको लागि अति इम्पोर्टेन्ट कुरा हो। यसैद्वारा तिमीले मुक्ति पाएको हौ, तर जन्मेकोद्वारा मुक्ति पाएको होइन हो। संसारमा प्रभु आउँदाखेरि त जन्मिनु त पर्थ्यो है, त्यो त केही छैन है। तर यो तिनवटा कुरा चाहिँ बुझेको चाहनु हुँदो रहेछ है। यस कारणले यो तिनवटा कुरामा हाम्रो मुक्ति चाहिँ कसरी सम्बन्ध छ भन्ने कुरा चाहिँ आज यो विषयमा हामी हेर्छौँ है। पहिलो कुरो हामीले के हेर्छौँ भने नि, हामीले मुक्ति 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 भन्छौँ है। मुक्ति चाहिँ हामीले पापबाट मुक्ति पायौँ। मुक्ति भनेको छुटकारा होइन, उद्धार। जस्तो कोही मान्छेलाई बिमार लाग्यो भने, रोग लाग्यो भने रोगबाट मुक्ति खोज्छ कि खोज्दैन? खोज्छ नि होइन। रोगबाट मुक्ति, कसैलाई ऋण पर्छ ऋणबाट मुक्ति, कसैलाई टेन्सन चिन्ता, टेन्सन चिन्ताबाट मुक्ति, हो कि होइन? कसैलाई पीडा हुन्छ पीडाबाट मुक्ति। त्यस्तै तपाईँ र मैले पनि पापबाट मुक्ति पाउनुपर्छ। त्यो मुक्तिको लागि चाहिँ प्रभुले तिनवटा घटना यहाँ भएको छ प्रभुको जीवनमा। अच्छा, हामीले यो कुरो पहिले सुरुमा के बुझ्नुपर्छ भने पाप भनेको चाहिँ के हो होइन। आज विश्वासीलाई कसैले सोध्छ पाप भनेको चाहिँ के हो भन्दाखेरि मान्छेले चाहिँ ए पाप भनेको चोर्नु पाप हो, हत्या गर्नु पाप हो, व्यभिचार गर्नु पाप हो, मूर्ति पूजा पाप हो, डाहा गर्नु पाप हो भनेर हामी परिभाषा दिन्छौँ। तर बाइबलले चाहिँ के भन्छ? पहिलो यूहन्ना 3 अध्यायको 4 पदमा आउनुहोस्। पहिलो यूहन्ना 3 अध्यायको 4 पद, पाप भनेको चाहिँ यो हो। पहिलो यूहन्ना 3 अध्यायको 4 पद पढ्नुहोस् त।
हरेक जसले पाप गर्दछ
हरेक जसले पाप गर्दछ
त्यसले व्यवस्था पनि भङ्ग गर्दछ,
व्यवस्था पनि भङ्ग गर्दछ।
किनकि व्यवस्था भङ्ग गर्नु नै पाप हो।
यसमा दाग लगाउनुहोस्। कसैलाई सोध्यो या तपाईँले पनि सुसमाचार कसैलाई सुनाउनु पर्यो भने पाप भनेको चाहिँ यो हो भनेर यसलाई व्याख्या गर्न सक्नुपर्छ है। पाप भनेको चाहिँ व्यवस्था भङ्ग गर्नु। पाप भनेको चाहिँ के अरे? व्यवस्था भङ्ग गर्नु है। व्यवस्था भनेको यसलाई यसरी बुझ्नुहोस्, व्यवस्था भनेको कानुन होइन। जस्तो ट्राफिक नियम व्यवस्था हुन्छ कि हुँदैन? हुन्छ नि होइन। अब ट्राफिक नियम व्यवस्थालाई उल्लङ्घन गर्यो भने के हुन्छ? ट्राफिकले के गर्छ? हामीलाई नमस्ते गर्छ कि यता साइड लाग भनेर चाबी खोज्छ भनौँ न। उसले त दण्ड जरिवानाको कुरो गर्छ हेर्नुहोस्, किनभने व्यवस्था भङ्ग गर्यो नि त हामीले। रातो बत्ती बलिरहेछ लग्यो हो, जेब्रा क्रसिङमा रोक्यो हो, हेलमेट नलाइकन कुदायो, लाइसेन्स बिना कुदायो, हेलमेट त लायो फित्ता लगाएको छैन, अनेक अनेक छ नि त यस्तो व्यवस्था होइन।
तर एउटा सानो व्यवस्था चुसुक्क भङ्ग गरेर भने ट्राफिक मामाले के गर्छ, भान्जा भनेर पठाइदिन्छ, मिठाई खाने पैसा ल्याऊ भन्दै 1000 रुपियाँ स्टार्टिङ सुरुमा हो कि भन्नुहोस् त। चाबी खोज्छ, ब्लु बुक ल्याऊ भन्छ, अनि के भयो भने तपाईँले यहाँ नियम भङ्ग गर्नुभयो भन्छ। हेर्नुहोस्, आज तपाईँ र मैले पनि व्यवस्थालाई भङ्ग गऱ्यौँ अनि चाहिँ हामी पापी भएको। हेर्नु, यो कुरो चाहिँ बुझ्नु, मैले चोरेर, मैले ढाँटेर, मैले मूर्ति पूजा गरेर, व्यभिचार गरेर, मैले के के गरेर म चाहिँ पापी भएको भनेर कहिले पनि नबुझ्नुहोस्। पाप चाहिँ नेचर हो, हाम्रो नेचर त्यो लिएर आएका छौँ है। यस कारणले व्यवस्था हामीले भङ्ग गरेका छौँ है। अब व्यवस्था आउनुभन्दा अगाडि पाप त थियो, पापको चाहिँ हिसाब लाग्दैन थियो है पहिले। हेर्नुहोस्, जस्तो हाम्रो देशमा नेपालमा कानुन छ, के कानुन भन्दाखेरि 20 वर्ष नपुगिकन बिहा गर्न पाउँदैन भन्ने कानुन छ होइन। त्यही पनि अब बिहा त गर्छ, अनि 25 वर्षको केटा अरे, 16 वर्षको केटी बिहा गर्यो अरे, कसैले खासा खासा पुलिसमा रिपोर्ट दिएपछि पुलिसले पक्रेर लान्छ कि लाँदैन? किनभने तपाईँले कानुन भङ्ग गर्नुभयो, अन्डर एज है, अन्डर 20, 20 वर्ष मुनिकोलाई तपाईँले बिहा गर्नुभयो, तपाईँले चाहिँ रेप केसमा अब जेल हेर्नुहोस् त कति वर्ष दुःख पायो कि पाएन, किनभने कानुन भङ्ग गर्यो नि त। तर हाम्रो बाउको पालामा, हाम्रो बाजेको पालामा यस्तो कानुन थिएन। झन् हजुरबाउको पालामा त 6-7 वर्षमै बिहा हुन्थ्यो कि होइन? त्यतिखेर पुलिसले पक्रिँदैन पनि थियो, कानुनै थिएन नि त। जस्तै कानुन उल्लङ्घन गर्यो, यसले गल्ती गर्यो भन्ने कुरै नै थिएन। तर जब पछिबाट कानुन आयो, कानुन आएपछि पापले मौका छोप्यो है। पावलले पनि त्यही भन्छ, व्यवस्था आउनुभन्दा अगाडि पापको हिसाब थिएन, हो ठिकै छ, पाप त थियो, तर पापले हामीलाई केही पनि गर्न सक्दैन थियो। तर जब व्यवस्था आयो अनि व्यवस्था आएपछि पापले राज्य सुरु गर्यो भन्छ। यस कारणले मान्छेले पापी चाहिँ कसरी भएको भन्दा व्यवस्थालाई भङ्ग गरेर पापी भएको हो है। अब त्यो व्यवस्था चाहिँ कसले भङ्ग गरेको रहेछ त है? हामीले व्यवस्था भङ्ग गऱ्यौँ कि भन्दाखेरि हामीले बाइबलमा हेर्दै जाँदाखेरि बाइबलले चाहिँ के भन्छ भने सुरुको तिम्रो पुर्खा आदमले व्यवस्था भङ्ग गरेको कारणले तिमी पापी भएको हो भनेको छ। हेर्नुहोस्, यो कुरो बुझ्नुपर्छ। रोमीको पुस्तक 5 अध्यायको 12 पदमा आउनुहोस् त, रोमीको पुस्तक 5 अध्यायको 12 पद। अनि यस्तो कुरो बुझेपछि मात्रै हामीले मुक्तिको ज्ञानमा हामी आउँछौँ है। रोमीको पुस्तक 5 अध्यायको 12 पदमा लु पढ्नुहोस्।
यसकारण जसरी एकजना मानिसद्वारा संसारमा पाप पस्यो र पापद्वारा मृत्यु आयो, अनि त्यसरी नै मृत्यु सबै मानिसहरूमा फैलियो, किनकि सबैले पाप गरेका छन्।
यसकारण एकजना मानिसद्वारा संसारमा पाप पस्यो, पापद्वारा मृत्यु आयो, हजुर फैलियो। अब यहाँ बुझ्नुपर्छ एकजना मानिस भनेको छ, त्यो एकजना मानिस चाहिँ आदमै हो त भन्ने के छ त भन्ने प्रश्न पनि आउला। फेरि अदनको बारेमा त परमेश्वरको व्यवस्था भङ्ग गर्ने फल खाने त कतिजना थियो? एकजना थियो कि दुईजना थियो भन्नुहोस् त? दुईजना थियो नि त, हब्बा पनि थियो नि त, तर हब्बाको त नाम आएन फेरि है। यो कुरोलाई चाहिँ तपाईँले बुझ्नुपर्छ। एकजना मान्छे है, यहाँ त हब्बा पो हो कि यो प्रभुको दासले झुट पो बोलेको हो कि है? त्यस्तो होइन त, बुझ्नुहोस् है। जसरी कोरोना पनि एकजनाद्वारा फैलियो अरे क्या, यो चाइनाको के प्रान्तमा चमेराका मासु खाएर कसले, अनि चमेरामा कोरोना थियो अरे, त्यो मान्छेमा छ र मान्छेबाट सारा संसार फैलियो हो कि भन्छ। त्यो एकजना को हो को हो? सुरु त एकबाटै सुरु भएछ नि त, पाप पनि सुरुमा एकजनाबाटै भयो भन्छ है। यहाँ भन्छ ए जसरी एकजना मान्छेद्वारा संसारमा पाप पस्यो, पापद्वारा मृत्यु आयो, अनि त्यसरी नै मृत्यु सबै मानिसमा फैलियो, किन सबैले पाप, हामी सबै मान्छे पापी भयौँ संसारमा भएको मान्छे। किन भन्दा त्यो आदमको कारणले है। त्यो चाहिँ 19 पदमा पनि पढ्नुहोस् त, 19 पदमा पढ्नुहोस्, 5 को 19 पद।
किनकि जसरी एकजना मानिसले आज्ञा भङ्ग गरेकोले धेरैजना पापी बनिए,
एकजना मानिसले यति नै यहाँ पनि भनेपछि एकजना मानिसले आज्ञा भङ्ग गरे। अब दुईजना थियो अदनको बारीमा, सबभन्दा पहिले सुरुमा चाहिँ कसले फल खाएको थियो? स्त्रीले खाएको थियो, तर नाम आयो पुरुषको। किन भन्दाखेरि बाइबलमा के भन्छ भने यो संसारमा भएको सबै मान्छे चाहिँ आदमको सन्तान हो है, हब्बाको सन्तान होइन, होइन। किनभने यो प्रेरितको कर्म 17 अध्यायको 26 पदमा पढ्नुहोस् त, प्रेरितको कर्म 17 अध्यायको 26 पदमा पढ्नुहोस् है। त्यहाँ भन्छ एउटा रगतद्वारा संसारको सबै मान्छेहरू बनाउनु भयो भन्छ है। यस कारणले यो आदमद्वारा संसारमा पाप आएको हो। त्यो एकजना भनेको आदम हो। लु पढ्नु 17 को 26 पद।
अनि उहाँले सारा पृथ्वीमाथि बास गर्नलाई एउटै रगतबाट
सारा पृथ्वीमाथि एउटा रगतद्वारा हेर्नुहोस्, अनि
मानिसहरूका सबै जातिहरूलाई बनाउनुभयो।
आदम पनि हब्बा पनि आदमबाटै निकालेको हो कि होइन? हो नि होइन है। अनि आदमको रगतद्वारा सारा संसारभरिको मान्छेहरू बनेको अरे। हामी सबै आदमको सन्तान है। संसारमा पनि रगतको साइनो र दुधको साइनो हुन्छ, मावली साइनो र यता घरको साइनो हुन्छ कि होइन भन्नुहोस् त? आज म मेरो बाउको थर लेख्छु कि आमाको थर लेख्छु भन्नु न? बाउको थर लेख्छु नि है। म मेरो गोत्र मेरो बाउको हुन्छ, अनि मेरो बाउ चाहिँ मेरो हजुरबाउको थर लेख्छ, हजुरबाउ चाहिँ फेरि हजुरबाउको। त्यसो हुँदाहुँदै मेरो शरीरमा भएको रगत चाहिँ मेरो बाउबाट आएको, मेरो बाउमा भएको रगत हजुरबाउ हुँदै हुँदै लास्टमा कहाँ पुग्छ? लास्टमा टपमा आदम पुग्छ। पिरामिड जस्तो क्या, माथि आदमबाट हामी सबैमा रगत सर्ने, आमाको रगत कहिले पनि सर्दैन है। त्यो चिन्ह एउटा दानियल बडाले अनुपम प्रतिभामा त्यो पनि लेख्नुभएको छ होइन। रगत चाहिँ सर्छ, पुरुषको रगत, स्त्रीको सर्दैन। हामी मान्छेको सृष्टि कसरी भयो अहिले भन्दाखेरि आमाको गर्भमा हामी हुन्छौँ, बाउको अंश पस्छ, त्यो अंश चाहिँ सबभन्दा पहिले रगत बन्छ क्या, बाउको चाहिँ रगत हो, त्यो रगतमा कन्भर्ट हुन्छ। त्यसपछि हड्डी मासु छाला भएर एउटा मान्छे तयार हुन्छ। अनि त्यो बच्चाले चाहिँ आमाले खाएको कुराहरू त्यो नाभिबाट चाहिँ भिटामिन, अक्सिजन जे जे छ आमाले खायो त्यो बच्चाले पाउने मात्रै हो। तर आमाको रगत चाहिँ बच्चामा कहिल्यै सर्दैन है, आमापट्टि जाँदैन। त्यस कारणले एउटा मान्छेद्वारा संसारमा पाप आयो भनेको चाहिँ एउटा रगतद्वारा मान्छे बनेको छन्, रगतबाट आएको सरेको रहेछ नि त है। रगतद्वारा संसारमा के आएको रहेछ? पाप पसेको रहेछ। बहँदै बहँदै आदमको रगत चाहिँ हामीमा बहँदै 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 आयो, माथिबाट बहँदै बहँदै आयो। त्यस कारण त्यो आदमको रगत, त्यो पापले भरिएको रगतलाई रिप्लेस गर्नलाई चाहिँ प्रभु येशूको रगत बगाउनु पर्यो, निर्दोष। बुझ्नुभयो? त्यो रगतलाई हामीले दाबी गरेको गरेन विश्वासद्वारा। त्यो रगत लियौँ, त्यो रगतमा जीवन छ फेरि है। अनि हामीलाई भजन सङ्ग्रह 51:5 कण्ठै छ, हामी के भन्छौँ? हेर्नुहोस् म अधर्ममा उत्पन्न भएँ, पापमा मेरी आमाले मलाई गर्भधारण गरिन्। मान्छे त आमाको गर्भैबाट पो पापमा जन्मिँदो रहेछ त भन्ने कुरो अलिकति एक स्टेप हामीलाई थाहा भयो। न त संसारका मान्छेले आमा गर्भमा कसरी पापी हुन्छ, झन् भर्खर जन्मेको बच्चा त देउता हो नि भन्छ, हो किन भन्नुहोस् त? यी नेपालमै हो, अब कन्या केटीलाई देवी मान्ने, देउताको अवतार मान्ने। तर बाइबलले भनिसक्यो चाहे जोसुकै मानिस बच्चा होस् या वृद्ध, सबै मान्छे पापी हो। मान्छे चाहिँ कहाँनिर पापी हुन्छ? आमाको गर्भैबाट। भनेपछि आमाको गर्भमा उसले चोरेको पनि हुँदैन, ढाँटेको पनि हुँदैन, व्यभिचार गरेको हुँदैन, कसैले लुटेको कुटेको केही त हुँदैन बिचरा, अब आमाको गर्भैबाट भन्छ। भन्दा किन भन्दाखेरि आदमको पाप सर्दै सर्दै त्यो बच्चा आमाको गर्भैमा आउँदो रहेछ क्या, बुझ्नुभयो है? त्यो आदमको पाप। तर हाम्रो प्रभु येशू मसीह त पनि त आमाको गर्भबाट आउनुभयो नि त होइन? तर प्रभु चाहिँ किन पापी भएन होला त भन्नुहोस् न? सबै मान्छे आमाको गर्भमै पापी हुँदो रहेछ भने प्रभु चाहिँ किन आमाको गर्भमा पापी हुनु भएन? यदि प्रभु पनि आमाको गर्भैबाट पापमा जन्मेको भए प्रभुले हामीलाई मुक्ति उद्धार दिन सक्नुहुन्न थियो। त्यस कारण प्रभु चाहिँ किन भन्दाखेरि प्रभु चाहिँ कन्याबाट जन्मिनु भयो, बिना बाउबाट जन्मिनु भयो। रहस्य चाहिँ यहाँ छ क्या। किनभने कुनै पुरुषको रगतद्वारा प्रभु बनेको होइन, पवित्र आत्माको शक्तिले। त्यस कारण आदमसँग प्रभुको केही सम्बन्ध छैन। त्यस कारण उहाँलाई चाहिँ अर्को आदम, स्वर्गबाट आएको आदम भनेको दुईटा वंशावली भयो। अब व्हाइट बोर्डमा लेख्दा हुन्थ्यो यतापट्टि आदम, यतापट्टि क्राइस्ट, सरी हो ख्रिस्ट है, दुईटा वंशावली दुईटा भयो अब संसारमा। यस कारणले बाइबलमा हेऱ्यो भने आदमको वंशावली भनेर लेखिएको छ क्या, आदमको वंशावली लेख्दै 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 आएको छ। फेरि लुकाको सुसमाचारमा आयो भने अब प्रभु येशू ख्रिस्टको वंशावली भनेको छ। अब हामी प्रभुको वंशमा गाभिएको भयो त हेर्नुहोस्। त्यस कारण दुईटा धार आयो, दुईटा वंशावली आयो। अब हामी आदममै छौँ है, आदमको रगत हामीमा आयो, आदमको पापमा हामी सहभागी भयौँ है। आदमले आज्ञा भङ्ग गर्यो कहाँ? अदनको बारीमा, बगैँचामा। त्यतिखेर पाप गर्यो आजभन्दा 6000 वर्ष अगाडि। त्यो पापमा हामी पनि सहभागी भएको पो त। यो चाहिँ रहस्यलाई बुझ्नुपर्छ क्या। अब हामी जन्मेकै थिएनौँ, हामी त हिजो अस्तिको मान्छे, कोही 15-20 वर्षको हुनुहुन्छ, कोही 50-60 हद्दै होला, 80 होला या 70 होला। हामी यो हलमा त्यो सुरुको त्यो 6000 वर्ष आदमसँग हाम्रो के लिन दिन नभन्नुहोस् है। जब आदमले त्यतिखेर परमेश्वरको आज्ञा भङ्ग गरिरहेको थियो, फल खाइरहेको थियो है, त्यतिखेर हामी कहाँ थियौँ? आदमभित्र थियौँ। यो चाहिँ सिद्धान्त हो, पापको सिद्धान्त होइन। म उदाहरण भन्ने गर्छु क्या, अनि यो अरूको पनि घटना यस्तै हुन्छ है। अब मेरो नानीले पहिले पहिलेको फोटो हेऱ्यो क्या, अनि हामी त बिहा गऱ्यौँ, बिहा गरेपछि 4 वर्ष पछाडि मात्रै हाम्रो छोरी जन्मेको हो, मेरो एउटा छोरी छ। अनि पहिले पुरानो पुरानो फोटो, अब म र मेरो श्रीमती डुलेको हिँडेको कता कता फोटो अब देख्छ, देखेपछि उसले रिसायो क्या है। अब बाबा र मम्मी छ, ऊ त छैन, अनि ऊ रिसाउँदैन त। अब प्रायः सबैको त्यस्तै अनुभव त हो। म कहाँ थिएँ, तपाईँहरू कहाँ जानुभयो, मलाई चाहिँ किन लानु भएन भनेर न्यु खोज्छ क्या। अनि त्यतिखेर म के भन्छ, छोरी त्यतिखेर तिमी मम्मीको गर्भभित्र थियो, पेटभित्र थियो नि त, ए भन्छ क्या है। त्यतिखेर चाहिँ म कहाँ थिएँ भन्दाखेरि त्यतिखेर तिमी मम्मीको पेटभित्र थियौ। आदमले फल खाँदा हामी कहाँ थियौँ? हामी आदमभित्र थियौँ। याद गर्नुहोस्, किनभने आदमकै अंश हामीमा सरेर आएछ नि त, उसकै जिन सर्दै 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 आयो क्या, हेर्न भन्नुहोस् त।
उसकै रगत सर्दै सर्दै हामीमा आयो। हामी आदमको सन्तान हो नि त, हामी आदममा यसरी पापी भएको हो क्या है। यो कुरो बुझ्नको लागि हिब्रूको पुस्तकमा पनि अलिकति आउनुहोस् ल, यो कुरोलाई बुझ्ने कोसिस गरौँ। हिब्रूको पुस्तक 7 अध्यायमा अलिकति पढौँ। हिब्रूको पुस्तक 7 अध्यायको हामी पढ्नेछौँ, 9 पदलाई पढ्नेछौँ। 7:9।
अनि यसो भन्न सकिन्छ, दशौं अंशहरू लिने लेवीले पनि अब्राहाममा भई दशौं अंश दिए,
यसो भन्न सकिन्छ। हजुर, यहाँ यो पढ्नु भने नि यो मल्कीसेदेक कति महान हुनुहुन्छ, बुझ है बुझ भनेको छ। मल्कीसेदेक चाहिँ कति महान भने नि, हेरे इजरायलीहरू हो, तिमीहरू सबभन्दा ठुलो कसलाई मान्छ? इजरायलीहरूले आफ्नो पुर्खा अब्राहमलाई मान्छ है। अनि मल्कीसेदेकले अब्राहमलाई आशिष दिएको छ, अब्राहमलाई आशिष दिनुभएको छ। अब्राहमले चाहिँ दशांश दिएको छ र भन्छ, हेर लेवीले पनि दशांश दियो भनेपछि मल्कीसेदेक कति महान। अब जब अब्राहमले मल्कीसेदेकलाई भेट्दाखेरि त्यतिखेर लेवी थियो भन्नुहोस् त, लेवी जन्मेको थियो? थिएन। किनभने त्यतिखेर इसहाक पनि जन्मेको थिएन, त्यतिखेर याकुब पनि जन्मेको थिएन, याकुब नजन्मेपछि 12 गोत्र छोरा जन्मेको थिएन, लेवी पनि जन्मेको थिएन। तर लेवीले पनि दियो भन्दैछ क्या। अनि भनेपछि लेवीले कसरी दियो भन्दा अब्राहममा भएर दियो अरे क्या। त्यतिखेर लेवी चाहिँ कहाँ थियो? अब्राहमभित्र थियो। हेर्नुहोस्, वचन त सत्य छ नि त, वचनलाई त हामी शङ्का गर्नु हुँदैन, विश्वास गर्छौँ नि त, होइन? यस कारणले अब लेवी जो दशांश लिने, इजरायलीमा दशांश लिने चाहिँ हक चाहिँ लेवीको थियो, अनि सबैले दशांश दिन्थ्यो है। तर लेवीले पनि दशांश दियो भनेपछि बुझ न, लेवीभन्दा पनि महान अब्राहम भन्ने महान, किन अब्राहमले पनि दशांश दिएको छ। अनि ठुलोले सानोलाई आशीर्वाद दिन्छ, हो कि होइन? जसले जसलाई आशीर्वाद दिइरहेको छ भने आशीर्वाद दिने ठुलो कि आशीर्वाद पाउने ठुलो भन्नुहोस् त? दिने ठुलो हो नि त। हामी पनि त ठुलोलाई आशीर्वाद माग्छौँ, यसो शिर झुकाउँछौँ, जयमसी गर्छौँ है, अनि ठुलोले यसो शिरमा हात राखेर आशीर्वाद दिन्छ। यो त संसारको मान्छेले पनि जान्दछ। भनेपछि मल्कीसेदेकले अब्राहमलाई आशिष दिइरहेको छ है। भनेपछि अब्राहमभन्दा पनि महान हो मल्कीसेदेक। अब तिमीहरू लेवी लेवी भन्छौ, लेवीले पनि अब्राहममा भएर दशांश दिइरहेको छ। भनेपछि लेवी त्यतिखेर नजन्मे पनि लेवी चाहिँ त्यतिखेर अब्राहमभित्र थियो भन्छ क्या। 10 पदमा पढ्नुहोस् त अब, 10 पद।
किनकि मल्कीसदेकले उनका पितालाई भेट्दाखेरि उनी अझै पिताको शरीरमा थिए।
हजुर, मल्कीसेदेकले अब्राहमलाई भेट्दाखेरि लेवी चाहिँ त्यतिखेर अब्राहमभित्र थियो भन्छ। त्यस कारणले तपाईँ र म पनि जब आदमले फल खाँदा, आदमले आज्ञा भङ्ग गर्दा कहाँ रहेछौँ भन्नुहोस् त? आदमभित्र थियौँ। हो, यसरी बुझ्नुपर्छ है। अनि आदमले जब व्यवस्था भङ्ग गरेर निकालियो, व्यवस्था भङ्ग गर्नु चाहिँ पाप रहेछ नि त होइन? भनेपछि हामी त त्यहाँदेखि पो पाप सुरु भएको त। अब आदमलाई निकालिएपछि हामी पनि आदमसँगै निकालिएको मान्छे हो कि होइन? निकालिएको हो नि त है। हामी यस कारणले हामी पापी भएको, अनि पापको नेचर हामीले लिएका छौँ। अनि मात्रै रियाक्सन सुरु भयो क्या। हामी पापमा जन्मेकोले हामीलाई रिस उठ्नु, घमण्ड, ईर्ष्या, जलन है, अनेक किसिमको रियाक्सन निस्क्यो क्या। पापको स्वभावमा हामी जन्मेपछि त्यो निस्केको मात्रै हो, त्यो गरेर पापी भएको होइन, तर पापी भएर जन्मेको कारणले हामीले त्यस्तो गर्न गरेको हो है। कुकुरलाई हामीले भुक्न सिकाउनु पर्छ? पर्दैन नि होइन, आफै उसले सिक्छ। त्यो कुकुरले किन त्यो भुक्ने गुण, त्यो नेचर लिएर आयो भन्दा ऊ कुकुर भएर जन्मेको कारणले उसले भुकेको हो क्या। त्यही कारण हामी मान्छे आदमको सन्तान भएर जन्मेको कारणले हाम्रो हृदयमा पापै पाप भएको हो है। तर त्यो आदमबाट निस्केर अब हामीलाई कहाँ जानु छ? ख्रिस्ट येशूमा जानु छ। अब त्यसको प्रोसेस चाहिँ के छ त होइन? अब अघि हामीले हेर्दै थियौँ व्यवस्था भङ्ग गर्नु चाहिँ पाप हो। व्यवस्थाको कारणले गर्दा मान्छे पापी ठहरिएको रहेछ नि त। यदि परमेश्वरले त्यो अदनको बारीमा आदमलाई, आदम तैँले यो रुखको फल नखा है भन्नुभन्दा अगाडि नै त्यो आदमले फल खाएको भए पाप हुन्थ्यो कि हुँदैन थियो भन्नुहोस् त? ल बोल्नुहोस् न, हुन्थ्यो कि हुँदैन थियो? हुँदैन थियो। किनभने प्रभुले त्यो आज्ञा दिएकै थिएन। कानुन आउनुभन्दा अगाडि नै मान्छेले अपराध गर्यो भने त्यो कानुनले केही पनि त्यो उसको हिसाब हुँदैन क्या। जस्तो अघि मैले भने नि, अब जस्तो नेपालमा पनि अहिले बहुबिहाको कानुन छ होइन, एकजनाले दुईवटा बिहा गर्न पाउँदैन होइन, तर पहिले पहिले त पाउँथ्यो नि, हो किन भने त्यतिखेर कानुनै थिएन। त्यतिखेर दुईवटा तिनवटा कतिवटा बिहा गरे गरे नि, कसैले केही वास्तै हुँदैन थियो, पुलिसले पनि पक्रिँदैन थियो। तर अहिले एउटाले अर्को बाहिरी अर्को लुकाएर राख्यो भने अनेक युट्युबहरू लिएर गएर झ्यापझुप पारेर है, किनभने यसले चाहिँ गल्ती गर्यो भनेको नि त होइन, किनभने कानुनको विरुद्धमा गयो नि त। त्यही कारण त्यो फल नखा है भन्नुभन्दा अगाडि नै खाएको भए त्यसको हिसाब लाग्दैन थियो। तर नखा है भनेर त्यो व्यवस्था दिइसकेपछि व्यवस्था भङ्ग गरेको कारणले पाप आयो है। अनि पछि त जति जति मान्छे बढ्दै गयो त्यति त्यति पाप पनि बढ्दै गयो भन्छ होसेको पुस्तकमा। जति धेरै जनसङ्ख्या भयो त्यहाँ धेरै अधर्म बढ्छ। यो काठमाडौँमा कति कति अपराध हुन्छ होला नि त, गाउँमा त्यस्तो हुँदैन। मान्छे एउटा घर एउटा ऊ, न चोरी लाग्छ, न डकैत लाग्छ, न लुट्ने ठग्ने केही पनि हुँदैन। तर यहाँ मान्छे धेरै भएकाले त्यहीँको त्यहीँ है आज। त्यस कारणले जति जति अधर्म बढ्यो है, आज व्यवस्था पनि थपिँदै गयो है। नेपालमा जति जति अधर्म गयो, नेपालमा मात्रै होइन, हरेक देशमा जति जति अधर्म पाप या अपराध बढ्छ त्यति त्यति के हुँदै जान्छ, कानुन पनि थपिँदै जान्छ। हाम्रो देशमा पनि त्यस्तै हुन्छ। संसद भवन भन्छ, हिउँदे सत्र अरे बर्खे सत्र अरे, नयाँ नयाँ कानुन यति पेन्डिङ भएर बसेको छ पारित हुनलाई। किन कानुन चाहिँ खास किन दिएको भन्दाखेरि यो देशमा सुव्यवस्थित होस्, जनतालाई राम्रो होस् भनेर कानुन त राम्रै कुराको लागि दिएको नि त। परमेश्वरले नि व्यवस्था चाहिँ राम्रै कुराको लागि दिएको हो। हेर्नुहोस्, यसो होइन म व्यवस्था दिन्छु अनि व्यवस्था अनुसार सबै मान्छे पापी ठहरिन्छ नि, सबैलाई म नरकमा हाल्छु भनेर परमेश्वरले यो मनसाले दिएको होइन, होइन। परमेश्वरले राम्रै उद्देश्यले दिएको हो। सिनाई पर्वतमा 10वटा आज्ञा दिनुभयो है, एउटा चाहिँ त्यो तैँले व्यभिचार नगर्नु भन्ने थियो होइन व्यवस्था। अनि मान्छेहरू त्यो अहिले पनि त्यो छ, तर अब हामीले चाहिँ त्यो बुझ्दैनौँ क्या। अब कतिले चाहिँ कस्तो अर्थ लाउँछ भने व्यभिचार भन्ने बित्तिकै एउटा स्त्री पुरुष है नराम्रो काम गरेको, अनि मण्डलीले पनि कसैले पनि ओ व्यभिचारी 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 सबैले न्याय ठोकिहाल्छ। तर त्यो व्यवस्था दिने चाहिँ परमेश्वर हो। त्यो व्यवस्थाको व्याख्या गर्ने पनि अधिकार कसलाई छ? परमेश्वरलाई नै छ। र उहाँले आएर प्रभुले के भनेर व्याख्या गरिदिनु भयो? व्यभिचारको व्याख्या के गरिदिनु भयो? यदि तिमीले कुनै स्त्रीलाई खराब नजरले हेऱ्यौ भने त्यो अघि नै के हुन्छ? व्यभिचार। भनेपछि यो कानुन अनुसार त यो हलमा भएको त सबै मान्छे व्यभिचारी नै हो। हेर्नुहोस्, हो कि होइन भन्नुहोस् त। हामी त कानुन म व्यवस्था अनुसार त सोह्रै आना हामी पापी हो नि त। मैले त आजसम्म व्यभिचारै गरेको छैन त्यो भन्नु हुँदैन। हाम्रो विचारले गर्दो रहेछौँ। हो। अनि मूर्ति पूजा नगर्नु भनेर सिनाई पर्वतमा दिएको थियो, तर मूर्ति पूजा चाहिँ कलसी 3:4 के रहेछ हृदयमा? आज यस्तो पापहरू राखेको त्यो चाहिँ के रहेछ? मूर्ति पूजा। तैँले हत्या नगर्नु भनेर व्यवस्था दिनुभएको थियो होइन। अनि म भन्छ मैले त आजसम्म कसैको हत्या पनि गरेको छैन, तर पहिलो यूहन्ना अध्यायमा 3 अध्यायमा होला, कसैले आफ्नो भाइलाई घृणा गर्छ भने त्यो के गरेको अरे? हत्या गरेको नि त। भनेपछि व्यवस्था हामीले भङ्ग गरेको गरेनौँ? आदमबाटै हामीले भङ्ग गर्दै गर्दै पापमाथि पाप थुपार्दै थुपार्दै आएको हो। हेर्नुहोस्, तर यो व्यवस्थाबाट मुक्त गर्नका लागि चाहिँ एउटा उपाय छ है। प्रभुले कहिले पनि व्यवस्थालाई खारेज गर्नुहुन्न, फेरि याद गर्नुहोस्। होइन, यो व्यवस्था त मैले दिएको हो, अब यो व्यवस्थाले सबै मान्छेहरू पापी भए, अब सबै व्यवस्थामा खारेज भनेर परमेश्वरले कहिले पनि व्यवस्था खारेज गर्नुहुन्न है। जस्तो मानिलियो उदाहरणको लागि हाम्रो देश नेपालमा कानुनमाथि कानुन छ। त्यो कानुनले गर्दाखेरि धेरैजना मान्छे जेलमा परिसकेको छैन। त्यो कानुनको कारणले त जेलमा परेको, कानुन नभएको कोही पनि मान्छे जेल हुन जाँदैन थियो होइन। अब सरकारलाई दया लाग्यो अरे जेलमा परेको मान्छेलाई भयो अब सबै कानुन खारेज भन्यो भने सबै मान्छे छुटकारा पाउँछ। तर परमेश्वरले कहिले पनि व्यवस्था खारेज गर्नुहुन्न। बाइबलमा लेखेको छ आकाश र पृथ्वी टलेर जान सक्छ, तर व्यवस्थाको एउटा बिन्दु पनि टल्नेवाला छैन। यस कारणले प्रभु येशू मसीहले म व्यवस्था खारेज गर्न आएको होइन भन्नुभयो, तर के भन्नुभयो? म व्यवस्था चाहिँ पुरा गर्न आएको। यो त रहस्य छ नि त। अब हामी चाहिँ के भन्छौँ भने प्रभुले त व्यवस्था पुरा गर्छ भन्छ, हामी पनि व्यवस्था पुरा गर्नुपर्छ भन्छ। ए बाबा बुझ न, पहिले बुझ, प्रभु येशूमा भएर हामीले व्यवस्था पुरा गरिसकेको छ क्या। हेर्नुहोस्, प्रतिनिधि भन्छ नि, हिजो अस्ति फुटबल भयो है नेपालमा, बङ्गलादेश र नेपालको होइन वुमेन है। अब बङ्गलादेशको 11जना खेलाडीहरू आएर खेलेर गएर जिते होइन। अनि कसले जित्यो भन्दाखेरि के भन्छ? बङ्गलादेशले भन्छ नि। बङ्गलादेशको सबै जनता आएर त खेलेको त होइन, तर बङ्गलादेशको प्रतिनिधि भएर 11जनाले खेलेको। हाम्रो नेपालको पनि 11जना प्रतिनिधि भएर खेल्यो त हाम्रोले हार्यो। जितेको भए हामी पनि छाती हुन्थ्यो, ठुलो हुन्थ्यो होला, गर्व हुन्थ्यो होला, हामीले जित्यौँ भन्थ्यो होला नि त होइन। तर हामी त खेल्न जाँदैनौँ नि, हाम्रो प्रतिनिधि जान्छ नि त। किन दुईवटा प्रतिनिधि हो। आदम व्यवस्था भङ्ग गर्ने हाम्रो प्रतिनिधि हो भने व्यवस्थालाई पुरा गर्ने प्रतिनिधि चाहिँ को हुनुभयो? प्रभु येशू मसीह हुनुभयो है। तर प्रभुलाई ग्रहण नगर्नुन्जेलसम्म हामी आदममै छौँ, आदममै थियौँ, अब हामी प्रभुमा छौँ। कसरी चाहिँ प्रभुमा आयो यो कुरो चाहिँ हामीले बुझ्नुपर्छ क्या। यो चाहिँ हो मुक्तिको ज्ञान भन्ने कुरो चाहिँ है। आज प्रभु येशूले त्यही भन्नुभयो, उहाँ व्यवस्थाकै अधीनमा जन्मिनुभयो, व्यवस्था अनुसार उहाँको खतना भयो, उहाँ निष्ठाचार पनि मान्न जानुभयो, ठिकै हो।
मन्दिर पनि जानुभयो, सबै प्रकारको चाडहरू पनि मान्नुभयो। किनभने उहाँले भन्नुभयो स्पष्ट रूपमा, म चाहिँ व्यवस्थालाई भङ्ग गर्न आएको होइन। प्रभुले कहिले पनि व्यवस्था आफैले कानुन बनाएर आफै भङ्ग गर्ने हो नि त। त्यो भन्नु त एउटा उखान छ नि, जो अगुवा उही बाटोमा खोइ के गरुवा भने जस्तो के हो किन भन्नुहोस् त। प्रभुले आफै व्यवस्था दिने आफै भङ्ग गर्नु त भएन नि, प्रभुले कहिले पनि भङ्ग गर्नु, उहाँ त पुरा गर्नुहुन्छ नि त है। यस कारणले व्यवस्था चाहिँ राम्रोको लागि दिएको भन्छ। यो रोमीको पुस्तक 7 अध्यायमा आउनुहोस् त। कानुन पनि सरकारले राम्रैको लागि बनाएको हुन्छ नि, जनतालाई सुख सुविधा विकास होस्, के गर्नु अब भङ्ग गरी त हाल्छ। 7 अध्यायमा आउनुहोस् ल, 7 अध्यायको कति भन्ने नि, 14 पदलाई पढ्नुहोस् त।
किनकि हामी जान्दछौँ व्यवस्था आत्मिक छ,
हजुर, हामी जान्दछौँ व्यवस्था शारीरिक होइन, व्यवस्था कस्तो? आत्मिक। आमा सबैजना व्यवस्थालाई 100मा 100 मान्यो भने त कति दामी हुन्थ्यो नि है। तर मान्छेले सक्दैन क्या। व्यवस्था भनेको कस्तो हो भने नि, जस्तो स्कुल पढ्ने नानीहरू हुनुहुन्छ तपाईँहरू, 11 12 कतिमा पढ्नुहुन्छ होइन, 5वटा सब्जेक्ट हुन्छ होइन। अब कतिवटा सब्जेक्ट छ, हाम्रो पालामा चाहिँ 5वटा सब्जेक्ट थियो है। 5वटा सब्जेक्टमा यदि तिमी 11 पास हुनु छ भने 5वटामै 100 ल्याउनुपर्छ, अनि मात्रै पास भनेको जस्तो हो क्या व्यवस्था भनेको। बुझ्नुभयो नानीहरू, बुझ्यो? कसैले ल्याउन सक्छ 100मा 100? कसैले पनि सक्दैन। चारवटामा चाहिँ 100 ल्यायो, एउटामा चाहिँ 99 ल्यायो भने सबैमा फेल, सबैमा आलु। व्यवस्था भने त्यही हो, तिमीले चोरी नगर, हत्या नगर, झुट नबोल, मूर्ति पूजा नगर, ठिकै छ हत्या गरेर चोरी गरेर, तर झुट बोल्यो भने सबै पाप उसको माथि थप्यो। व्यवस्था भने त्यस्तो हो क्या। व्यवस्थाले चाहिँ 100% एकदम सिद्ध माग गर्छ, तर त्यो 100% सिद्ध जीवन चाहिँ कसले जिउनुभयो संसारमा? प्रभुले जिउनु। आदमले त सकेन नि त, ऊ त सुरुदेखि नै चुकिहाल्यो, चुक्दै चुक्दै आएपछि हामी त कति चुकै चुकेको। यस कारणले हामी सबैले पापी भएको है, पापको ज्याला मृत्यु हामीले पाउनुपर्ने चाहिँ त्यो हो है। यस कारणले व्यवस्था आत्मिक छ, व्यवस्था त राम्रो कुरो हो भन्छ। 7:12 पनि पढ्नुहोस् त, 7:12 पनि।
यसकारण व्यवस्था पवित्र छ र आज्ञा पनि पवित्र, न्यायपूर्ण र असल छ।
यसकारण हजुर हजुर है, व्यवस्था चाहिँ पवित्र छ अनि न्यायपूर्ण पनि छ है। यो चाहिँ असल कुरो हो व्यवस्था भन्ने कुरो अरे। तर व्यवस्था चाहिँ कसको लागि बनाएको भन्दाखेरि अब बुझ्नुहोस् है कुरो। 7 अध्यायको 1 पदमा पढ्नुहोस् ल, 7 अध्यायको 1 पद।
हे भाइहरू हो, के तिमीहरूलाई थाहा छैन? किनभने म व्यवस्था जान्नेहरूसँग कुरा गरिरहेछु।
हजुर
जबसम्म मानिस जीवित रहन्छ तबसम्म व्यवस्थाले त्यसमाथि राज्य गर्दछ।
हजुर। अब यो व्यवस्थालाई चाहिँ को माथि राज्य गर्दो रहेछ भन्नुहोस् त? जीवित मान्छेको लागि। कसको लागि? जिउँदो लागि। जस्तो नि म उदाहरण दिइरहेको छु, यो हाम्रो देशमा कानुनहरू छ, कति छ कानुन है। त्यो कानुन चाहिँ कसको लागि बनाएको? हामी जिउँदो मान्छेको लागि बनाएको कि हाम्रो बाबुबाजे मरिसकेपछि उनीहरूको लागि चिहानमा हुनेको लागि बनाएको भन्नु न? हामी जिउँदोको लागि बनाएको नि त। व्यवस्था भनेको चाहिँ जिउँदो मान्छेहरूको लागि बनाएको। आदममै जिरहेछ नि त्यो व्यवस्थाले हामीलाई मार्छ, हेर्नुहोस्, त्यसले दण्डको सजाय ल्याउँछ। त्यस कारणले यो व्यवस्थाबाट उम्किनु पऱ्यो क्या हामीले है। यस कारणले हाम्रो प्रभुले नि तपाईँ र मलाई के गर्न चाहनुहुन्छ भने यो व्यवस्थाबाट हामीलाई अलग गर्न चाहनुहुन्छ। यही व्यवस्थाले मेरो प्रजाहरूलाई पापी ठहरायो, दण्डको आज्ञा आयो। अब यो व्यवस्थालाई म खारेज चाहिँ गर्न सक्दिनँ, तर यो व्यवस्थाबाट मेरो मानिसहरूलाई म अलग चाहिँ पार्न सक्छु भनेर उहाँले चाहिँ एउटा योजना बनाउनु भयो है। अनि त्यो योजना चाहिँ के थियो भन्दाखेरि अब जो मान्छे मर्छ नि, जो मान्छे मर्छ त्यो चाहिँ व्यवस्थाबाट अलग हुन्छ। बुझ्नुहोस् है, जो मान्छे मर्छ, जस्तो उदाहरणको लागि म धेरै ठाउँमा यो उदाहरण दिन्छु क्या, कोही मान्छे मऱ्यो भने है, जस्तो एउटा मान्छे छ, उसले धेरै कानुन भङ्ग गरेको छ है, उसले ब्याङ्क लुटेको छ, उसले किडन्याप गरेको छ, उसले अर्काको घरमा आगो लगाइदिएको छ, उसले अनेक अनेक उसको है सहकारीको पैसा खाएको छ भनौँ न अहिलेको जस्तै, ए के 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 अपराध गरेको छ, उसको पछाडि त पुलिस खोजिरहेको छ, ऊ भागिरहेको छ, कुनै दिन उसलाई पक्रेर उसलाई चाहिँ इन्काउन्टर गर्छ या के गर्छ, पक्रेर जेल हाल्छ, उसले भयङ्कर अपराध पाप गरेछ है। अब तर त्यो अपराध गर्ने मान्छे चाहिँ मऱ्यो अरे भने अब पुलिसले उसलाई खोज्छ? अब त्यो मरेको मान्छेलाई दण्ड सजाय दिन्छ भन्नुहोस् त? पक्रेर ल्याएर अदालतमा मुर्दालाई ल्याउँछ है, यसले चाहिँ यस्तो यस्तो गरेको थियो है श्रीमान, यो मरिसक्यो तर पनि यसले गर्दा यो मुर्दालाई यसलाई सजाय दिनु पऱ्यो भन्दाखेरि अदालतले मरेको मान्छे छोडिदियो, उसले छुटकारा भयो भन्छ भन्दैन। मरिसकेपछि मान्छेले के पाउँछ? छुटकारा पाउँछ। हेर्नुहोस्, कानुनबाट छुटकारा पाउँछ। जिउँदोको लागि मात्रै हो भनेको क्या यो व्यवस्था कानुन भनेको चाहिँ कसको लागि अरे? अगर मऱ्यो भने चाहिँ त्यसले छुटकारा पायो।
यस कारण तपाईँ र म आदमबाट आएको मान्छे, आदमको जीवन जिरहेको मान्छे, तपाईँ र म मर्नुपर्छ। त्यो मरेपछि मात्रै तपाईँ र म त्यो व्यवस्थाबाट छुटकारा पाउँछौँ। हेर्नुहोस्, व्यवस्था कहिले पनि मर्दैन हेर्नुहोस्, तर व्यवस्थाको निम्ति चाहिँ म मर्नुपर्छ। अब कसरी मर्ने भन्दाखेरि प्रभु येशूको क्रुसमा, प्रभुसँगै। अब प्रभुसँग चाहिँ कसरी मर्ने त, कुरो त यहाँ पो आयो त फेरि। हामी त धेरैजनाचोटि भन्छौँ नि, म पनि मरेको क्रुसमा, कति त थाहा नभएर प्रभु मलाई पनि क्रुसमा मारिदेऊ मारिदेऊ, मेरो हातलाई टाङ्दियो। हामी त टाँगिसक्यौँ, हाम्रो क्रिस्चियन जीवन चाहिँ अलरेडी भइसकेको हो क्या। अरूहरूको चाहिँ हुनेवाला कतै हुन्छ कि, मुक्ति पाइन्छ कि, स्वर्ग गइन्छ कि, तर हामी चाहिँ मुक्ति पाइसकेको, अलरेडी डन। प्रभुले क्रुसमा प्राण पुरा भयो भनिसक्नु भएको छ उहाँले है। अब हामी चाहिँ कसरी मऱ्यौँ भने प्रभु येशूलाई जब हामीले अप्नायौँ नि, प्रभुलाई हामीले ग्रहण गऱ्यौँ, सुसमाचार सुनायौँ, सुसमाचारमा तिनवटै कुरा आउनुपर्छ है। प्रभु पापको लागि मरे, गाडी बौरी उठेको, त्यो कुरोलाई जब हामीले हृदयमा विश्वास गर्छौँ, मुखले प्रभु तपाईँलाई म प्रभु मान्छु, हो मेरो पापको लागि तपाईँ मर्नुभयो, गाडीमा बौरी उठ्नुभयो, तपाईँको रगतमा शक्ति छ भनेर जब हामीले यो कुरो मानिलिन्छौँ, स्वीकार गर्छौँ, त्यो दिन है हामीले मुक्ति पाउँछौँ। त्यो घडी प्रभुको आत्माले हामीलाई प्रभु येशूभित्र बप्तिस्मा दिन्छ है। मैले अस्ति पनि भन्ने थिएँ, प्रभुलाई मैले त ग्रहण गरेँ, मैले 2050 सालमा धरानमा म 15 वर्षको थिएँ है, मलाई केही थाहा थिएन, ग्रहण गर्ने गर्ने भन्ने सुनाउनु भयो, अँ भन्ने, फर्केर आएँ, म क्रिस्चियन भएँ भन्ने मात्रै मलाई थाहा छ, अरू केही थाहा छैन। म चाहिँ अब क्रिस्चियन भएँ भन्ने कहाँको जोस आयो, क्याप टोपीमा पनि क्रुस बनाएर लाएर हिँड्थेँ क्या, बुझ्नु न सोध्नु है। म अरूलाई पनि अब त गर्वको थाहा छैन, तर केही त मलाई थाहा थिएन। तर मुक्ति चाहिँ मैले त्यही घडी पाएँ, त्यही घडी नै मेरो पवित्र आत्माले मलाई छाप हान्यो, त्यही घडी नै मेरो जीवनको पुस्तक नाम लेखियो। त्यो दिन त्यो घडी चाहिँ के हुँदो रहेछ, प्रभुको आत्माले तपाईँ र मलाई प्रभुको देहभित्र शरीरभित्र बप्तिस्मा दिन्छ भन्छ। रोमीको पुस्तक 6 अध्यायको 1 पदमा पढ्नुहोस्, 6 अध्यायको 2 पदमा, 3 पदमा पढ्नुहोस् त, 6 अध्यायको 3 पदमा, रोमी 6 को 3 पद।
वा हामीहरूमध्ये जतिजनाले ख्रीष्ट येशूभित्र बप्तिस्मा लियौँ, हामीले उहाँकै मृत्युभित्र बप्तिस्मा लिएका थियौँ भन्ने कुरा के तिमीहरूलाई थाहा छैन?
जतिजनाले ख्रीष्ट येशूभित्र बप्तिस्मा लियौँ। अब यो चाहिँ हामीले धेरैचोटि यो वचन चाहिँ कहाँनिर कतिखेर दिन्छ भने पानीको बप्तिस्माको बेला दिन्छ क्या। अनि यो चाहिँ प्रभुभित्र बप्तिस्मा लिएको भनेर पानीमा छ, त्यो चाहिँ पानीको बप्तिस्मा हो, प्रभु येशूमा लिएको बप्तिस्मा होइन। बप्तिस्मा भनेको के हो भन्नुहोस् त, हामी सबैजना बप्तिस्मा भनेको भित्र पस्नु, चुर्लुम्म डुब्नु। पानी भएको कारणले हामी चुर्लुम्म भन्ने शब्द त पानीलाई त प्रयोग गर्छौँ होइन। एउटा के अरे चामलभित्र चाहिँ एउटा फल चाहिँ पाकोस् तातोले भनेर चामलभित्र चुर्लुम्म हाल्न भन्दैनौँ नि त हामी त। चुर्लुम्म भन्ने शब्द चाहिँ पानीलाई प्रयोग गरिन्छ। तर बप्तिस्मा भनेको चाहिँ के हो भने एकदम भित्र पस्नु क्या। जब हामीले प्रभु येशूलाई ग्रहण गऱ्यौँ त्यो दिन चाहिँ प्रभुको आत्माले तपाईँ र मलाई प्रभु येशू मसीहभित्र बप्तिस्मा दियो। प्रभु येशू मसीहभित्र पस्यौँ क्या त्यो दिन चाहिँ हामी। हेर्नुहोस्, आदमबाट कट अफ भएर, आज आदमसँग हाम्रो सम्बन्ध साइनो चाहिँ केले गाँच्यो भन्दा शरीरद्वारा। तर अर्को अन्तिम आदम प्रभु येशू मसीहसँग चाहिँ हाम्रो सम्बन्ध केले गाँच्यो भने उहाँको आत्माद्वारा। यस कारणले त आत्माको जन्म हुनुपर्छ भनेको क्या निकोदेमसलाई। शरीरबाट जन्मेको चाहिँ शरीर हो र तिमीले चाहिँ नयाँ जन्म पाउनुपर्छ, आत्माबाट जन्मेको आत्मा हो। झन् प्रभु येशूलाई जब हामीले अप्नायौँ, प्रभु येशूको आत्माले चाहिँ हामीले के गर्यो, प्रभु येशू मसीहभित्र बप्तिस्मा दियो। अब प्रभु येशू मसीहभित्र बप्तिस्मा लिएको हो भने, प्रभु येशू मसीहभित्र त्यो दिन हामी पसेको हो भने प्रभु येशू मसीहको मृत्युभित्र पनि हामीले बप्तिस्मा लिएको थियौँ भन्छ। अघि हामी आदमभित्र थियौँ, त्यहाँ चाहिँ पसेको होइन, जन्मजातै हामी आदमभित्र थियौँ, उसले फल खायो, आदमसँगै हामी सहभागी भयौँ। पछि प्रभुलाई अप्नाएपछि प्रभुको आत्माले हामीलाई प्रभु येशूभित्र भित्रै डुबाइदियो है। भित्र डुबाइदिएपछि याद गर, प्रभुभित्र तिमी पसेपछि प्रभुको मृत्युभित्र पनि तिमी पसेको नि त भन्छ। त्यस कारणले प्रभु क्रुसमा मर्दाखेरि तपाईँ र म पनि अब के भएको रहेछौँ भन्नुहोस् त, मरेको रहेछौँ हामी पनि। अब मरेपछि व्यवस्थाबाट के भयो? मुक्त। याद गर्नुहोस्, प्रभुसँगै क्रुसमा हामी मरेको रहेछ नि त। मरेपछि व्यवस्थाबाट मुक्त। अब व्यवस्थाबाट मुक्त भएपछि पापले हामीलाई राज्य गर्दैन। हेर्नुहोस्, जस्तो नेपालमा तिनवटा ठुलो शक्ति छ होइन, एउटा भन्छ पार्लियामेन्ट, के के भन्छ, एउटा चाहिँ न्यायपालिका, एउटा कार्यपालिका, अर्को व्यवस्थापिका भन्छ। तिनवटा ठुलो शक्ति छ। हेर्नुहोस्, न्यायपालिका भनेको अदालत हो, अदालत पनि ठुलो शक्ति हो।
म यहाँको प्रधानमन्त्रीको पनि कुर्सी ढलाइदिएको छैन अदालतले। अदालतको सेना पनि हुँदैन, हतियार पनि हुँदैन, उसको खालि कलम मात्रै हुन्छ। कति ठुलो शक्ति छ अदालतको, बुझ्नुभयो? अदालतमा अहिले जाँदा हामी सजिलै पस्न सक्छौँ, सजिलै त्यो न्यायाधीशलाई पनि हेर्न सक्छौँ हामी है। अब ठुल्ठुलो आर्मीको जर्नलहरू छ, के के छ, त्यो अदालतले उनीहरूलाई ढलाइदिन्छ। अदालत कति ठुलो शक्ति छ, तर त्यो अदालतको शक्ति चाहिँ केमा छ भन्दा कानुनमा छ क्या। यदि कानुन नहुँदो भने अदालतले केही पनि गर्न सक्दैन है। आज कोही मान्छेले अपराध गर्यो अरे, पुलिसले पक्रेर लान्छ अनि अदालतमा लान्छ, अनि अदालतले त्यहाँको न्यायाधीशले भन्छ यो मान्छेले काम त बिगारेछ तर कानुन नै छैन, उसलाई के सजाय दिनु, छोडिदिएको भन्छ। कानुन भए पो। यदि कानुन छ भने तिमीले यो यति धाराको यति उपदफा अनुसार तिमीले यहाँ गल्ती गरेर अदालतले अब कति वर्षको जेल है। त्यस्तै पापको शक्ति चाहिँ व्यवस्था हो भन्छ क्या। पहिलो कोरिन्थी 15 अध्यायमा आउनुहोस्, पहिलो कोरिन्थी 15 अध्यायमा है, पापको शक्ति चाहिँ व्यवस्था हो। पहिलो कोरिन्थी 15 अध्यायको हामी 56 पढ्न पर्नेछौँ। ल पढ्नुहोस् त।
अनि मृत्युको खिल पाप हो।
मृत्युको खिल चाहिँ पाप हो।
अनि पापको शक्ति व्यवस्था हो।
पापको शक्ति चाहिँ के रहेछ? व्यवस्था, कानुन रहेछ है। मृत्यु त्यो पाप भनेको चाहिँ मानौँ अदालत है, व्यवस्था भनेको चाहिँ कानुन भनौँ न। पापको शक्ति रहेछ क्या। अब त्यो व्यवस्थाबाटै तपाईँ र म अलग भएपछि पापले हामीलाई राज्य गर्दैन, पापले हामीलाई मृत्युमा लान सक्दैन। कुरो चाहिँ त्यो छ। जस्तो एउटा मान्छे यहाँ हलमा एउटा लुरे मान्छे आएर क्या, 25 किलोको एकदम हड्डी र छाला भएको है, हामी सबैलाई धम्काउन खोज्छ, कुट्न खोज्छ अरे, हामीले सक्छ त्यसले? सक्दैन नि। एक दुईजना भाइ यसलाई 5-6 माराक मुरुक पारेर ऊ बाहिर लगिदिइहाल्छ, त्यसको त केही पावर त छैन। तर त्यही लुरे मान्छेको हातमा ग्रेनेड छ अरे, एउटा हातमा पेस्तोल बोकिरहेछ अरे हो, अनि गोली गट्ठा बोकेर आएको छ अरे, हामी सबै डराउँछ डराउँदैनौँ? त्यसको शक्ति छ नि त, त्यसको हातमा ग्रेनेड शक्ति छ, पेस्तोल शक्ति छ। तर त्यो ग्रेनेड र पेस्तोल नै खोसेर फालिदिएपछि त्यो लुरेको के काम? लुरेले के गर्न सक्छ त भन्नु न? त्यसको हातमा भएको त्यो पावर छ नि है। अहिले मान्छेले के भन्छ, इजरायलको शक्ति भनेको त अमेरिका हो, अमेरिकालाई साथ दियो भने इजरायल त क्र्याक भन्ने जस्तै पापले किन हामीलाई राज्य गरेको, पापले किन हामीलाई दब्याएको भन्दाखेरि व्यवस्थाको कारणले रहेछ नि त। तैँले व्यवस्था यहाँ गरिस्, तैँले यहाँ गरिस्, अब तैँले नरक जानुपर्छ भनेर पापले हामीलाई भनेको रहेछ नि त। तर प्रभुले तपाईँ र मलाई व्यवस्थाबाट मुक्त गर्नुभयो, मृत्युमा लगेर है। यस कारणले यहाँ भन्छ क्या, गलातीको पुस्तकमा आउनुहोस् त, अब तपाईँ र म व्यवस्थाको निम्ति चाहिँ मरेको भन्छ। गलातीको पुस्तक, गलाती 2 अध्याय आउनुहोस्। गलाती 2 अध्यायको हामी 19 पदमा पढ्नु त, 19 पद।
किनकि परमेश्वरका निम्ति बाँचु भनेर म व्यवस्थाद्वारा व्यवस्थाका निम्ति मरेको छु।
हजुर, हजुर, व्यवस्थाको निम्ति म व्यवस्थाद्वारा मरेको। व्यवस्था मरेको होइन फेरि। को चाहिँ मरेको रहेछ? को चाहिँ मरेको भन्नुहोस् न? म भन्नुहोस्, को चाहिँ मरेको रहेछ? म। म चाहिँ कसरी मरेँ? प्रभु येशू ख्रीष्टसँगै क्रुसमा। कसरी प्रभुको मृत्युमा म सहभागी भएँ भन्दाखेरि जुन दिन मैले प्रभुलाई अपनाएँ त्यही दिन प्रभुको आत्माले प्रभुभित्र मलाई लग्यो, त्यही दिनै प्रभुको मृत्युमा म पनि सहभागी भएको। त्यस कारणले यो मृत्युद्वारा छुटकारा है। यस कारणले पावलले भनेको छ, हेर तिम्रो पापको लागि प्रभु येशू मसीह मरिदिनु भयो, अनि मरेपछि फेरि गाडिनु भयो, गाडेपछि बौरी उठ्नु भयो। रोमीको पुस्तक 7 अध्यायमा आउनुहोस् त, फेरि 7 अध्याय, हामी प्रभुको शरीरद्वारा व्यवस्थाको निम्ति मरेको भयौँ भन्छ। 7 अध्यायको 4 पदमा लु पढ्नुहोस्।
यसकारण हे मेरा भाइहरू हो, परमेश्वरका निम्ति फल फलाऊ भनेर अर्को व्यक्तिको अर्थात् जो मरेकाहरूबाट बौरेर उठ्नु भएको छ उहाँको हुनलाई तिमीहरू पनि ख्रिस्टको शरीरद्वारा व्यवस्थाका निम्ति मरेका भयौ।
यसकारण हे मेरा भाइहरू हो, हजुर, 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 हुनलाई हजुर, हामी व्यवस्थाको निम्ति मरेको कि जिउँदो भन्नुहोस् न? अब मरेको, अब मरेपछि हामीले व्यवस्था किन पालन गर्नु? छुटकारा अलग भइहाल्यो नि। मरेपछि अलग हुन्छ नि त, बुढा र बुढी त मृत्युले अलग गर्छ हो किन भन्नुहोस् त? लोग्ने र स्वास्नी छ अरे, अब लोग्ने मऱ्यो अरे है, अनि लोग्ने मरेपछि अलग, अब साइनो नाता सम्बन्ध सबै टुट्यो। अब त्यो भर्खरको जवान छ भने उसले अर्को बिहा गर्न पाउँछ लोग्ने मरेकोले। स्वास्नी मऱ्यो भने उसले पनि स्वास्नीको त्यो व्यवस्थाबाट अलग भएर उसले अर्को बिहा गर्न पाउँछ, समाजले पनि राम्रो भयो भन्छ होइन, यस्तो यस्तो विधुवाहरूको बिहा गरेको कि कसो। तर स्वास्नी हुँदाहुँदै लोग्ने हुँदाहुँदै अर्कोसँग बिहा गरेर पो लु व्यभिचारी हो भन्छ त, बिहे त्यो पनि त्यही लेखेको छ। त्यस कारणले यो व्यवस्था हुँदा हुँदै हामी चाहिँ प्रभुको भयो भने हामी पनि आत्मिक व्यभिचारी। तर के गर्नु, पहिले चाहिँ सुरुमा हामी मर्नु पर्यो, व्यवस्था त मर्दैन। त्यस कारणले प्रभुको शरीरबाट भएर प्रभुको मृत्युमा सहभागी भएर तपाईँ र म पनि आज त्यो व्यवस्थाको निम्ति हामी मरेको हो। हेर्नुहोस्, अब प्रभुको शरीरसँगै हामी मरेको हो भने अब रोमीको पुस्तक 6 अध्यायमा आउनुहोस् त, अब 7 पदमा पढ्नुहोस् ल, 6 अध्यायको 7 पदमा ल पढ्नुहोस्।
किनकि जो मरेको छ, त्यसले पापबाट छुटकारा पाएको छ।
जो मरेको छ अब मरेपछि के पाउँदो रहेछ अरे? पापबाट छुटकारा। कोही मान्छे मऱ्यो भने उसले जाँड खाने, रक्सी खाने, अनेक चोर्ने ढाड्ने सबबाट छुटकारा पायो। त्यस्तै आज तपाईँ र मैले पनि पापबाट छुटकारा चाहिँ मर्नु पर्दो रहेछ। अनि 14 पद पनि पढ्नुहोस्, 14 पद, 6:14।
किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनभने तिमीहरू व्यवस्थाको अधीनमा छैनौ।
हजुर हजुर। अब हामी व्यवस्थाको अधीन छैन। किन? व्यवस्था त जिउँदैछ, ठिकै हो, तर म चाहिँ मरिसकेको छु। अब मरिसकेपछि फेरि मरेको मरेको भएन नि त, फेरि कुरो त यहाँ पो छ त। मरेको भने त फेरि सिद्धियो, अब कुयो खत्तम भइहाल्यो नि त। प्रभु फेरि बौरी उठ्नु पर्थ्यो क्या। त्यस कारण त प्रभु मर्नु गाडिनु बरु यति इम्पोर्टेन्ट छ, त्यो आदमबाट निकालेर हामीलाई अनन्त जीवनमा ल्याउनको लागि है। अब उहाँको मृत्युमा हामी जोडिएको छौँ भने उहाँको बौरी उठाइमा पनि जोडिएको हुन्छौँ भन्छ। 5 पद पढ्नुहोस्, 6:5 पद, रोमी 6:5 पद।
किनकि यदि हामी उहाँको मृत्युको समानतामा एकैसाथ जोडिएका छौँ भने
किनकि जोडिनेवाला होइन है, जोडिएको भइसकेको प्रभुको मृत्युमा हामी जोडिएको रहेछौँ है। जोडिएको छौँ भने
उहाँको बौरी उठाइको समानतामा पनि जोडिएका हुनेछौँ।
हजुर अब प्रभुसँगै मरेको भने प्रभुसँगै गाडिएको, प्रभुसँगै फेरि बौरी उठेको हो। त्यही कुरो देखाउनलाई मात्रै पानीको बप्तिस्मा लिएको है हामीले। हेर्नु है सबै विश्वासीहरू हो, म चाहिँ नि प्रभुसँगै उहिले कलवरी क्रुसमा मरेको हो कि त्यो मरेपछि व्यवस्थाबाट म चाहिँ मुक्ति पाएको हो, अनि व्यवस्थाले मलाई त्यो राज्य गर्दैन, त्यसैले पापले मलाई दण्ड दिँदैन, अनि प्रभुसँगै म मरेको अनि प्रभुसँगै गाडेर म बौरी उठेको भनेर देखाएको मात्रै हो पानीको बप्तिस्मा। तर यो कुरो चाहिँ बुझ्नु, पानीको बप्तिस्माले त्यो मुक्ति दिँदैन, मैले चाहिँ भइसकेको भनेर देखाउँ। त्यही कारण त प्रभुको दासलाई जाँच हो कि होइन त्यसको जीवनमा जाँचेको मात्रै हो। त्यस कारण प्रभुसँग हामी मृत्युको समानतामा जोडिएको छ भने बौरी उठाइमा पनि हामी जोडिएको हुन्छौँ। अब तल के लेखेको छ? प्रभु मर्नुभयो, अब कहिले पनि उहाँ मर्नुहुन्न भनेर लेखेको छ होइन। कतिमा 10 पदमा हो, 9 पदमा पढ्नुहोस् त। अब कहिले पनि प्रभु मर्नुहुन्न भन्छ, लु पढ्नुहोस्।
हामी जान्दछौँ ख्रिस्ट मरेकाहरूबाट बौराइनु भएपछि फेरि कहिले मर्नुहुन्न।
हामी जान्दछौँ मरेकाहरूबाट बौराउनु भएपछि अब प्रभु मर्नुहुन्छ, अब कहिले मर्नुहुन्न भने चाहिँ हामी प्रभुभित्र आइसकेको छौँ भने चाहिँ प्रभु मर्नुहुन्न भने हामी चाहिँ के हुन्छ, मर्छौँ कि हामी पनि मर्दैनौँ भन्नु त? मर्दैनौँ नि, त्यो अनन्त जीवन हामीले पाइसक्यौँ। प्रभुसँग हाम्रो जोडियो, एट्याच भयो आत्माले। शरीरद्वारा त हामी आदमसँग जोडिएको थियौँ है, तर प्रभुलाई अपनाएपछि प्रभुको आत्माले त्यहाँबाट हामीलाई कटअप गरेर प्रभुमा ख्रिस्टमा हामी आइसकेका छौँ। यस कारणले एउटा वचन छ के, यूहन्ना 14 अध्यायमा आउनुहोस् त, प्रभुले के भन्नुहुन्छ, म जीवित छु अनि तिमीहरू पनि जीवित छौ भन्नुभएको छ क्या है। आज उहाँको कारणले मात्रै हामी जीवित छौँ है। यदि उहाँ क्रुसमा मरेर बौरी नउठ्नु मरेको मरेको भए हामीले यो मुक्ति पाउँदैन थियौँ। यति इम्पोर्टेन्ट कुरो हो है। यूहन्ना 14 अध्याय भने मैले होइन, यूहन्ना 14 मैले पो निकाल्न ढिलो भयो है। यूहन्ना 14 अध्याय कतिमा छ भने नि हिजो पनि हामी हेर्दै थियौँ, 9 19 पदमा पढ्नुहोस् त, 19 पद।
अझै केही समय छ अनि संसारले मलाई फेरि देख्दैन, तर तिमीहरूले मलाई देख्छौ।
अझै केही समय छ, देख्दैन, मलाई देख्छौ, म जिउँछु।
म जिउँछु, यसकारण तिमीहरू पनि जिउनेछौ।
प्रभुले के भन्नु, म जिउँछु तिमीहरू पनि जिउँछौ। प्रभु कहिले पनि मर्नुहुन्न। प्रभुसँग त अनन्त जीवन छ। यस कारण हामी प्रभुभित्र छौँ क्या। यस कारण भित्र हुनेहरू चाहिँ अब रोमीको 8:1 पद पढौँ न, त्यहाँ के लेखेको छ है। अब यसकारण अब ख्रिस्ट येशूमा हुनेहरूलाई कुनै दण्डको आज्ञा छैन भनेको क्या। त्यो चाहिँ 8:1 पदमा पढ्नुहोस् त।
यसकारण अब ख्रिस्ट यीशुमा हुनेहरूलाई कुनै दण्डको आज्ञा छैन।
हजुर, हुनेहरूलाई ख्रिस्ट येशूमा। अब पहिले हामी आदममा थियौँ, आदममा हुनेहरू जति सबै दण्डको आज्ञा, मृत्यु, नरक है। तर आदमबाट हामी निस्केको रहेछौँ है। हामीले राज्य गर्ने त्यो व्यवस्था, त्यो पापबाट हामीले छुटकारा पाएको रहेछौँ। अब प्रभु येशू ख्रिस्टमा छौँ। त्यस कारण ख्रिस्ट येशूमा उनीहरूलाई कुनै दण्डको आज्ञा छैन। त्यस कारण हामी सबैजना जतिजना प्रभुलाई अपनायौँ, हामी प्रभु येशू ख्रिस्टमा छौँ। हामीले यस प्रकारले हामी मुक्ति पाएको, प्रभुले वचनमा आशिष दिएको।